यो आराधनाको जुन चाहिँ एउटा अभियान भनौँ, मुभमेन्ट भनौँ या रिन्युअल भनौँ, यो चिजको बारेमा हामी अलिकति प्रोसेस गर्नेछौँ, अलिकति हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँहरू धेरैजना या सायद त्यो 90को दशकमा जब यो वर्सिप रिन्युअल सुरु भयो, केही हदसम्म सायद हाम्रो समीर भाइ, बेन्जा, हाम्रो विजय भाइ, अघि पनि विजय भाइले कुरा गर्नुहुँदै थियो, अझै पनि त्यो नक्सा छ मेरो दिमागमा प्रभुले गर्नुभएको कार्यहरू। अनि आनन्द दाजु, म, सारा, यहाँ अरू अरू पनि थिए, पास्टर अनुप, एउटा विशेष कुरा भएको थियो। अनि आज म त्यो कुरामा किन जान चाहन्छु भन्दै गर्दा, पश्चाताप हामीले गरिराखेको छौँ, किनकि त्यो समयमा जुन चाहिँ काम परमेश्वरले गर्नुभएको थियो एकदमै स्पेसल युनिक समय थियो। अनि त्यहाँ के के भयो, अनि के के कुराहरू सही भयो, के के कुराहरू गलत भयो, यो त्यसले चाहिँ हाम्रो अहिलेको हाम्रो प्रेजेन्ट डे वर्सिप मुभमेन्टलाई हामी त्यसको लेन्सबाट हामी हेर्न सक्छौँ। र भोलि बिहानको सेसनमा हामी एउटा सेसनमा पनि जान्छौँ, त्यसपछि हामी प्यानलमा पनि जान्छौँ। र आज बेलुकी चाहिँ म तपाईँलाई त्यो कुरामा लान चाहेँ। अनि म आशा गर्छु तपाईँले केही कुराहरू बुझ्नुहुन्छ। अनि म आफैले पनि यसलाई रिफ्लेक्ट गर्दै गर्दाखेरि सबसे पहिला त मैले आफै नै चाहिँ एउटा ठुलो मलाई बोझ मान्छेले दिन्छ, त्यो चाहिँ के भनेदेखि कोही कोही बेला अरू चर्चमा जाँदै गर्दा पास्टर रनले चाहिँ हाम्रो पहाडमा वर्सिपको अभियान ल्याउनु भएको भनेर ठुलो टाइटल दिन्छ कि मलाई। अनि त्यो टाइटल मेरो लागि एकदम गह्रौँ हुन्छ, म बोक्न पनि चाहन्न, तर पनि धेरैले बोकाउने गर्छ। अनि मैले हिजो अस्तिदेखि हाम्रो टिमलाई भन्दै थिएँ, 90को दशकमा जुन चाहिँ रन म्युजिकको जन्म भयो, हामीले मागेको पनि होइन कि खास गरी प्रभु हामीलाई यस्तो खालको मिनिस्ट्री दिनुहोस् भनेर। इनफ्याक्ट तपाईँले यो अङ्ग्रेजी शब्द प्रोटोटाइप भन्नेलाई यसलाई सिकिराख्नुहोस्, याद गरिराख्नुहोस्। प्रोटोटाइप भनेको चाहिँ पहिला मोडल बनाउँछ नि, यस्तो गाडी बनाउनु पर्छ भनेर चाहिँ त्यो इन्जिनियर्सहरूले चाहिँ पहिला प्रोटोटाइप बनाउँछ, एउटा फर्स्ट मोडल बनाउँछ। अनि त्यसको मोडल चाहिँ राम्रो भयो भनेदेखि चाहिँ त्यसपछि चाहिँ त्यसलाई मल्टिप्लाई गर्दै जान्छ, त्यसलाई अझै फ्याक्ट्रीमा एसेम्ब्ली लाइनमा लगेर जान्छ। रन म्युजिक 90को दशकमा 1994, 95, 96मा चाहिँ तपाईँहरूको जना जन्मेको पनि थिएन, तपाईँलाई यो हिस्ट्री पनि थाहा छैन, तर it's so important to go back, हामी कहाँबाट आयौँ यो चिजलाई थाहा पाउनु। अनि यो चाहिँ एउटा प्रोटोटाइप जस्तै भएर गइराखेको थियो। तपाईँले 28 तारिक हाम्रो डकुमेन्ट्रीमा हेर्नुहुन्छ, म बेसी हिस्ट्रीमा जान चाहन्न, तर एक दुईवटा कुराहरू के भयो भन्ने कुराहरू तपाईँले अहिले सायद तपाईँहरूको पनि जोहरू चाहिँ यो वर्सिपको सेवाकाईलाई सिरियसली लिनुहुन्छ, तपाईँको मनमा क्वेसन्सहरू होला, कसरी यस्तो भयो, कसरी त्यस्तो भयो भन्ने खालको क्वेसन्सहरू चाहिँ हुन्छ भनेदेखिलाई त्यसको जडमा जानु हाम्रो लागि एकदमै जरुरी हुन्छ जस्तो लाग्छ। सो फर्स्ट थिङ चाहिँ के थियो भन्दै गर्दा, तपाईँहरू अहिले जो चर्चलाई देख्नुहुन्छ, यो खालको चर्च नाइन्टिजमा एकदमै थिएन। तपाईँहरू कतिजना मेन लाइन चर्चबाट हाम्रो विशेष भाइ प्रज्वल छ, अरू प्राय प्राय हामी इन्डिपेन्डेन्ट चर्चेसहरू, इन्डिपेन्डेन्ट चर्च भनेको बुझ्नुहुन्छ, आफ्नो आफ्नो चर्च, जो चर्च चाहिँ एउटा मात्रै चर्च छ, त्यो चर्चको माथि काउन्सिल, त्यो माथि बोर्ड, यस्तो चिजहरू नभएको चर्चेसहरू है। सो त्यो खालको चर्चेसहरूमा तपाईँले हेर्नु भनेदेखि चाहिँ यो प्राय प्राय यस्तो इन्डिपेन्डेन्ट चर्चेसहरू चाहिँ अहिले त तपाईँले यो इन्डिपेन्डेन्ट वर्ड भन्ने तपाईँले बेसी देख्नु पनि हुन्न। अहिले हाम्रो चल्ती पहाडको नाम चाहिँ न्यू लाइफ, न्यू लाइट, हौ यस्तो खालको नामहरू चल्छ। तर पहिला चाहिँ इन्डिपेन्डेन्ट चर्चेसहरूको नाम चाहिँ एकदम फुल गस्पल इन्डिपेन्डेन्ट चर्च भन्ने खालको त्यस्तो नामहरू चल्थ्यो क्या त्यति बेला नि। इन्डिपेन्डेन्ट भनेको चाहिँ त्यति बेला बुझ्नु कन्टेक्स्ट चाहिँ के भनेदेखिलाई तपाईँले हामी चाहिँ आफ्नै खुट्टाले आफ्नै पैसाले गर्ने सेवकाई हो भनेर क्या, त्यस्तो खालको माइन्डसेट थियो। अनि त्यसमा चाहिँ अर्को चर्च पनि थियो, मिसन चर्च पनि भनेर भन्थे क्या। मिसन चर्च भनेको चाहिँ मिसनले सहायता गर्छ अनि मिसनको पैसा खाएर काम गर्छ भन्ने खालको ल्याङ्ग्वेजहरू पनि थियो क्या। मैले तपाईँलाई कन्टेक्स्ट दिएँ इतिहासमा। अनि त्यसपछि चाहिँ मेन लाइन चर्चेसहरू, विशेष गरिकन प्रेसबिटेरियन चर्चेसहरू जोहरूको चाहिँ थुप्रै संस्थागत मण्डलीहरू हुन्थ्यो, उहाँहरूको एउटा काउन्सिल एउटा भिजनमा चल्ने किसिमको उहाँहरूको पोलिसीले चल्ने खालको चर्चेसहरू थियो। अब त्यति बेला यो इन्डिपेन्डेन्ट चर्चेस र पेन्टिकस्टल चर्चेसको बिचमा चाहिँ राम्रो सम्बन्ध एकदमै थिएन। पेन्टिकस्टल चर्चेसमा तपाईँले प्रायः प्रायः प्रचार सुन्दै गर्दाखेरि चाहिँ मेन लाइन चर्चेसहरूको अगेन्स्टमा प्रचार गर्दै गरेको हुन्थ्यो। मेन लाइन चर्चले पनि फेरि पेन्टिकस्टल चर्चहरूलाई चाहिँ त्यति बेलाको एउटा नाम चाहिँ के त भुइँफुटुवा भन्ने एकदम नाम थियो क्या। भुइँफुटुवा भन्ने बुझ्नुहुन्छ, आफ्नो जरा नभएको भन्ने खालको नि। अहिले तपाईँहरूलाई एकदम यो चिजहरू थाहै छैन कि यो कन्टेक्स्ट हिस्ट्री बुझ्नु एकदम जरुरी छ। सो हामी चाहिँ त्यति बेला तपाईँहरूको एजमा हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ भुइँफुटा चर्चमा पऱ्यौँ क्या। अब कहाँ के हो के हो, अब हाम्रो कन्टेक्स्ट नै थिएन, आइसोलेटेड हुन्थ्यो चर्चहरू। अहिले चाहिँ सोसियल मिडियाले गर्दाखेरि पनि तपाईँहरू धेरै कनेक्टेड फिल गर्नुहुन्छ, प्लस फेरि मोबिलिटी छ, गाडी यातायातले इजी भएकोले गर्दै गर्दा तपाईँहरू एउटा चर्च अर्को चर्चमा जान सक्नुहुन्छ, यो खालको कन्फरेन्सेसहरू एटेन्ड गर्नु सक्नुहुन्छ, अरू कन्फरेन्स। सो लेनदेन पुरा हाम्रो एकदमै रिलेसनसिप्सहरू छ। तर त्यति बेला त्यस्तो हुँदैन। मलाई अझै पनि एउटा समय थाहा छ, मैले गल्ती गरिनँ भनेदेखिलाई 1984 या समथिङ या 88 हुनुपर्ने। त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ कालिम्पोङ पेन्टिकस्टल चर्चमा चाहिँ, फुल गस्पल पेन्टिकस्टल चर्चमा चाहिँ इन्टर डिनोमिनेसनल युथ कन्फरेन्स भएको थियो। आनन्द सरलाई पनि थाहा छ कि छैन है? इन्टर डिनोमिनेसनल भने चाहिँ बुझ्नुहुन्छ, सम्प्रदाय भनेर सुन्नु भएको छ नि। सो पेन्टिकस्टलहरू एक ठाउँमा बस्थे, मेन लाइन चर्च अर्को ठाउँमा बस्थे, अब बाटोमा भेट्यो भने झगडा पर्ला जस्तो खालको स्थिति हुन्थ्यो त्यति बेला क्या, साँच्ची भनेको मैले। अनि त्यति बेला चाहिँ फर्स्ट टाइम हिल्समा चाहिँ हाम्रो रेभरेन्ड डक्टर एडन रङ्गङले चाहिँ Nepali Pastors and Leaders Conference उहाँले गर्नुभयो। विभिन्न चर्चको लिडर्सहरूलाई एक ठाउँमा भेला पारेर प्रार्थना गर्ने ठाउँ उहाँले राख्नुभएको थियो त्यति बेला। 86हरूतिरको कुरा हुनुपर्ने थियो। एकदमै राम्रो त्यो मिटिङ भएको थियो। त्यस पछाडि धेरै लिडर्सहरूको बिचको पर्खालहरू भत्किनु थाल्यो। अनि त्यसपछि चाहिँ 88तिर चाहिँ यो इन्टरडिनोमिनेसनल युथ कन्फरेन्स भएको थियो। म सानो थिएँ त्यति बेला, अनि गएँ त्यहाँनिर। अब त्यो चाहिँ टक अफ the town थियो क्या त्यति बेला। आमामा यस्तो सबै सम्प्रदायको मान्छेहरू भेला हुने, अब त्यो के भन्ने अनथिङ्केबल, हामीले जुनमा मान्छे पठाएको जत्तिकै भएको थियो चर्चको लागि त्यो नि। त्यस्तो थियो क्या चर्चको अवस्था त्यति बेला। अनि त्यति बेला हाम्रो पेन्टिकोस्टल चर्चमा चाहिँ नयाँ गीतै थिएन। हेर्नुहोस् है, वर्सिपको नयाँ सङ्ग्सहरू नै थिएन। तपाईँलाई थाहा छ कि छैन, हामीले हाम्रो चर्चमा चाहिँ गीत चाहिँ हिन्दी गीत गाउँथ्यौँ हामीले। किन भन्दै गर्दा पेन्टिकस्टलहरूले आफ्नो आफ्नो मौलिक आराधनाको गीत नै लेख्नु जानेको थिएन त्यति बेला। मैले कतिचोटि तपाईँलाई वर्सिप स्कुलमा भनेको छु, म चाहिँ सानो हुँदै गर्दा सन्डेको दिन चाहिँ हिन्दी गीत गाउँथ्यो चर्चमा। अनि हिन्दी गीत चाहिँ एउटा गीत थियो, बाजे बजते है गाना गाते है भन्ने गीत गाउँथेँ क्या। र त्यति बेला अब अहिले चाहिँ मैले बुझेँ बाजा बजाएको रहेछ, गाना गाएको रहेछ भनेर। त्यसलाई चाहिँ बाजे भन्दा चाहिँ मैले के भन्छ, बाजे र बोजूको गीत रहेछ भनेर सम्झिन्थेँ क्या लिटरली। अब कति स्याड नि, हामीले हाम्रो भाषा नै थिएन, हाम्रो भाषाको गीतै गाउनु पाउँथेन। रुवानी गीत भन्थ्यो त्यति बेला, आओ प्यारे सलिब भन्ने गीतहरू गाउँथ्यो क्या, रगेड क्रस भन्ने। बेलाको जमानामा चाहिँ हिन्दी पनि होइन, उर्दूमा गीतहरू हुन्थ्यो। अब हिन्दी त राम्रो नबुझ्ने मान्छेहरूले उर्दूमा गीत गाउँदाखेरि केही बुझ्थेन। त्यो रोमन क्याथोलिकमा ल्याटिनमा मास भनेको जस्तै हाम्रो चर्चमा पनि उर्दू गीत गाएर नै सकिदिन्थ्यो। अब यो तपाईँले बुझ्नुपर्छ, यो वर्सिप मुभमेन्ट 90sमा के भयो भन्ने कुरा यो एकदमै इम्पोर्टेन्ट छ है। सो अब त्यति बेला चाहिँ यो तपाईँले याद गर्नुभयो 1982मा दार्जिलिङमा चाहिँ डाक्टर दिनाकरण आउनु भएको थियो। मैले गल्ती गरेर भानुभवनमा उहाँले एउटा इभेन्जलिस्टिक मिटिङ राख्नु भएको थियो। स्वर्गीय किरण प्रधान, तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, सारा सृष्टिको मालिक भन्ने गीत जसले लेख्नुभयो, प्रभुले किरण प्रधान सरलाई एकदमै शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। अनि उहाँले त्यति बेला मौलिक नेपाली सेमी वर्सिप, सेमी गस्पल टाइपको गीतहरू लेख्नुभयो। त्यति बेलाको सबैभन्दा प्रचलित गीत चाहिँ यीशु बोलाउँछन् सबलाई, सारा सृष्टिको मालिक, अर्को चाहिँ विश्वास गरी यीशुको चरणमा। यो गीतहरू चाहिँ एकदम त्यो पहाडको मण्डलीहरूमा आराधनाको गीतको सुखौरो परिराखेको, ड्राउट जस्तो परेको बेलामा चाहिँ त्यो बेलाको यो गीतहरूले चाहिँ यीशु बुलाता है यो सम्मेलनको कारणले गर्दै गर्दा पहाडमा एक प्रकारको यो नयाँ गीतहरू आउँदै गर्दा मण्डलीले खुसी भएर यो गीतहरू गाउन थाले। अनि त्यति बेला डिकेवाइजे, केकेवाइजे भन्थ्यो, उहाँले लेखेको गीतहरू चाहिँ इभन पेन्टिकस्टल चर्चेसहरूले पनि गाउँथ्यो। एक प्रकारले भनौँ भनेदेखि हाम्रो पेन्टिकस्टल चर्चेसहरूमा चाहिँ गीतको साँच्चै सुखौरो, लिडरसिपको सुखौरो, के गर्ने कसो गर्ने, अब खालि इन्डिपेन्डेन्ट मात्रै छ, इन्टरडिपेन्डेन्ट छैन, त्यस्तो खालको अवस्था थियो। अनि त्यति बेला तपाईँले ब्याकड्रप बुझ्नुपर्छ, हाम्रो दार्जिलिङमा चाहिँ 1986मा चाहिँ गोर्खाल्यान्डको आन्दोलन पनि चलिराखेको थियो। अनि मलाई अहिले फर्केर हेर्दै गर्दै गर्दा तपाईँहरू यङ्गर लिडर्सहरू हुनुहुन्छ, तपाईँले कुरा बुझ्नु एकदम जरुरी छ। 1986को आन्दोलन हुँदै गर्दा पहाडमा अब एउटा अफिसियल स्ट्याटिस्टिक छ, मोर देन 1600 मान्छेहरूको ज्यान गयो त्यति बेला, रगत बग्यो यहाँनिर। अनि त्यति बेला चर्चको लिडर्सहरूको भाषालाई या उहाँहरूको स्पिरिचुअल अन्डरस्ट्यान्डिङलाई हेर्नु भने यो किसिमको कुराहरूको विरोधमा चर्च खडा नै हुन सकेन। हाम्रो नाकको मुनि 1600 मान्छेको मृत्यु भयो, हत्या भयो, तर अभाग्यवश चर्च पनि त्यो मुभमेन्टमा सँगसँगै थियो। मलाई अझै पनि थाहा छ, आइतबारको दिन चाहिँ चर्चकोहरूले छिट्टो छिटो सेवा सकेर चाहिँ सन्धि जलाउन जान्थ्यो डाँडातिर, अनि नारा लाउन जान्थ्यो। चर्चले स्पिरिचुअल डार्कनेसलाई बुझ्नै सकेको थिएन, अनि चर्च पनि त्यो क्राइसिसबाट जाँदै थियो। तर ब्युटिफुल कुरा चाहिँ के छ भने परमेश्वरले त्यस्तो पीडादायक पहाडको घटनामा पनि एउटा नयाँ समयलाई ल्याउनु भयो। अनि त्यति बेला तपाईँले याद गर्नु भनेदेखिलाई म पनि त्यसको आन्दोलनको प्रोडक्ट हो। म सँगसँगै अरू पनि धेरैजना यङ पास्टर्सहरू 1986को आन्दोलनले उनीहरू फ्रस्ट्रेटेड भए, धेरै मान्छे मरे, सबै कुरा भए, तर लास्टमा केही पनि भएन। अनि त्यो हाम्रो हृदयको क्राइसिसलाई चाहिँ परमेश्वरले चाहिँ उहाँलाई खोज्ने मनमा परिणत गरिदिनु भयो। अनि त्यसपछि एउटा नयाँ पास्टर्सहरू मण्डलीमा जन्मिएको कुराहरू मलाई थाहा छ। अनि म पनि 1986को 88देखि म चेन्ज भएको। अनि त्यति बेला यो गीतहरूको कुराहरू, आराधनाको कुराहरू आउन थाल्यो। सो मैले यहाँ तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ मण्डली पनि भ्याक्युममा थियो, सोसाइटी पनि भ्याक्युममा थियो। अनि त्यस्तो भ्याक्युमको बेलामा, एम्प्टिनेसमा चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई फेरि पनि पुनर्जीवित पार्ने, रिन्यू गर्ने कुराहरू चाहिँ प्रभुले लिएर आउनुभयो। एकदमै मण्डलीमा क्राइसिस थियो त्यति बेला। सो त्यति बेला हाम्रो पेन्टिकस्टल चर्चेसहरू पनि एकदमै ड्राई थियो। होली स्पिरिट भन्थ्यो। आज म होली स्पिरिट भन्ने शब्दलाई बार बार युज गर्नेछु, अनि यसलाई हामी सच्याउने कुराहरू पनि हामी गर्नेछौँ। पवित्र आत्मा भन्ने शब्द त्यति बेलाको पेन्टिकस्टल चर्चेसहरूले पुकारा पनि गर्थेन के। भन्नु चाहिँ पेन्टिकस्टलै भन्थ्यो, तर पेन्टिकस्टल एक्सप्रेसन चाहिँ मण्डलीमा केही पनि हुन्थेन। अनि त्यसले गर्दै गर्दाखेरि म आफै पनि जब प्रभुलाई राम्रो प्रकारले खोज्न थालेँ, अगाडि बढ्दै थालेँ, पेन्टिकस्टल चर्चको मान्छेहरूले चाहिँ मान्छेलाई होली स्पिरिटमा कसरी लिड गर्नु, होली स्पिरिटको बारेमा शिक्षाहरू एकदमै थिएन चर्चमा त्यति बेला। र अब यसलाई फास्ट फरवर्ड गरेर अब हामी 96मा आउँ। त्यति बेला 98देखिको बिचमा मेरो जीवनमा, र त्यति बेला प्रभुले हाम्रो भित्रको क्रन्दनलाई हाम्रो बाहिर त्यसलाई ल्याउनुको लागि चाहिँ सङ्ग्सको एक्सप्रेसन चाहिँ प्रभुले ल्याइराख्नु भएको थियो।
र गीतहरू हामीले बनाउन थाल्यौँ। प्रभुले अचम्म रीतिले दिनुभयो। मैले अघि भनेले यो यस्तो खालको सेवकाई चाहिँ मैले चाहिँ कहिले पनि मागेको होइन। हामीले चाहिँ वर्सिप मिनिस्ट्री थाल्नुपर्छ भनेर चाहिँ कहिले सोचेको थिएन। वर्सिप मिनिस्ट्री छ हुन्छ भन्ने पनि थाहा थिएन हामीलाई, त्यो प्रोटोटाइप नै थिएन त्यति बेला। त्यति बेला न हाम्रोमा इन्टरनेट थियो, न हाम्रोमा त्यति बेला विदेशको म्यागजिन्सहरू आउँथ्यो। एकदमै गाह्रो थियो त्यति बेला। हाम्रो भारतवर्ष चाहिँ लिबरलाइज्ड इकोनोमीमा थिएन। त्यसले गर्दै गर्दाखेरि चाहिँ एकदमै रेस्ट अफ the वर्ल्डदेखि पनि हामी चाहिँ एकदमै आइसोलेटेड अवस्थामा रहिराखेको थियौँ। सो यो जब चाहिँ 95 96मा त्यति बेला हामी अलिकति फाटाकफुटुक संसारको अरूको कुनाको मान्छेहरूलाई भेट्दै गर्दै गर्दा विशेष गरिकन मलाई भिन्यार्ड मुभमेन्टको कुरा गर्नु मलाई मन लाग्यो। त्यति बेला एक दुईजना पास्टर्सहरू आउनु भएको थियो अनि उहाँहरूले वर्सिपको कुराहरू सिकाउन लाग्नुभयो। तर हामीभित्र पनि ठिक त्यस्तै कुराहरू चलिराखेको अनि उहाँहरूसित भेट्दै गर्दा उहाँहरू पनि छक्कै परेर हामीलाई सोध्नुभयो, कसले सिकायो तिमीलाई यस्तो वर्सिपको बारेमा भनेर। अनि हामीले भन्यौँ, कसले पनि सिकाएन हामीलाई, हामी आफैलाई पवित्र आत्माले सिकाउनु भएको यो कुराहरू हो भनेर चाहिँ हामी गइराखेको थियौँ। र त्यति बेला चाहिँ अब के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ यो नाइन्टिजमा यो विशेष गरेर की इन्डिकेटर्सहरू म तपाईँलाई एक दुईवटा भन्न चाहन्छु अनि त्यो चाहिँ हाम्रो फाउन्डेसन थियो अनि बिचमा गएर म त्यसको अलिकति मूल्याङ्कन गर्नेछु। नम्बर वान कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ चर्चमा यो स्पोन्टेनिटी अर्थात् आफै आफ प्रभुलाई आराधना गर्ने एकदमै रिजिड खालको, जस्तो तपाईँले कतिवटा चर्चमा जानुभयो भनेदेखि तपाईँले रिचुअल्सहरू देख्नुहुन्छ। रिचुअल भनेको चाहिँ गीत गाउँदा के गर्ने, बस्दा के गर्ने, प्रार्थना कसरी गर्ने भन्ने रिचुअलहरू थियो। अब पेन्टिकस्टल चर्चमा रिचुअल हुँदैन, लिखित कुराहरू हुँदैन, लेखेको प्रार्थनाहरू हुँदैन। तर त्यो चिजहरूलाई चाहिँ हामी के भन्छौँ, हामीलाई चाहिँ पवित्र आत्माको प्रेरणाले वचन के बोल्नु दिनुहुन्छ, गीत के गाउनु दिनुहुन्छ, हामीलाई पवित्र आत्माले लिड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विश्वास गर्थ्यौँ। तर त्यो स्पोन्टेनिटी चाहिँ हामीले हाम्रो चर्चेसहरूमा त्यति बेला भेटाउँदै भेटाउँदैन थियो। एकदमै ड्राई, रिजिड, एकदम क्लान्त, थाकेको अवस्था हुन्थ्यो हाम्रो चर्चहरू चाहिँ। अनि त्यति बेला चाहिँ कस्तो खालको अवस्था हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ एक प्रकार मान्छेको कोसिस अनि पेन्टिकस्टल चर्चको आफ्नै खालको रिचुअलहरू जस्तो खालको देखिन्थ्यो, जुन चाहिँ कुरा चाहिँ एकदमै बेसी फिजिकल एफर्टभित्र लगाएको जस्तो खालको मलाई लाग्छ फर्केर हेर्दै गर्दा। अनि त्यसमा चाहिँ रिचुअल र एफर्ट मात्रै होइन, एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पेन्टिकस्टल चर्चेसमा मैले देखेको चाहिँ एकदमै जजमेन्टलिजम, न्याय गर्ने कुरा चाहिँ चर्चमा एकदमै स्ट्रङ थियो त्यति बेला। हाम्रो जुन चाहिँ धार्मिकता छ त्यो धार्मिकता चाहिँ यीशुले ल्याउने धार्मिकता भन्दा पनि हामी आफैले प्रड्युस गर्ने धार्मिकता चाहिँ हाम्रो पेन्टिकस्टल चर्चमा एकदम बेसी, मथुहरूको अगेन्स्टमा बेसी गाली हुन्थ्यो। मान्छेले अलिकति केही लुगा फाल्टो लगायो भने पनि कमेन्ट गरिहाल्ने। मतलब हाम्रो जो धार्मिकता र होलिनेस छ त्यो चाहिँ एकदमै आउटसाइड एफर्टबाट आउनुपर्ने खालको कुराहरू थियो त्यति बेला। र अब यस्तो बेलामा प्रभुले 96तिर चाहिँ वर्ल्ड वाइड एउटा वर्सिप रिन्युअल ल्याउनु भइराखेको बेलामा पहाडमा पनि त्यो वर्सिपको रिन्युअल आयो अनि एकदमै नयाँ फ्रेसनेस आयो। हामीले त्यस्तो खालको आराधना गरेको थिएन, त्यस्तो खालको आराधना हामीले देखेकै थिएन। तपाईँलाई थाहा छ कि छैन, कालिम्पोङमा चाहिँ फुल गस्पल पेन्टिकस्टल चर्च र हिमालयन क्रुसेड चर्चमा चाहिँ मेरो कजन ब्रदरहरूले चाहिँ ज्यास्पर भन्ने ब्यान्ड उहाँहरूले बनाउनु भएको थियो त्यति बेला। त्यति बेला चाहिँ ड्रम किट चाहिँ चर्चमा ल्याउनु दिँदैन थियो, हेर्नुहोस् है, एकदम गाह्रो थियो त्यति बेला। र मैले सुनेको कथा, युथ ग्रुपले चाहिँ एकदमै क्यारल खेलेर चाहिँ ड्रम किट किनेको थिएछ, अब दुःख गरेर त्यति बेलाको जमानामा। अनि नयाँ सालको दिन चाहिँ चर्चमा चाहिँ ड्रम लिएर राखेको, एकजना एल्डर बज्यू लट्ठी टेक्दै आउनुभयो अरे। अनि ड्रम देखेर भने, त्यो ड्रम चाहिँ शैतानको भन्थ्यो अरे नि त त्यति बेला। अनि भने अरे, यो शैतान कसले ल्यायो यहाँभित्र, कि यो बाहिर जान्छ कि म बाहिर जान्छु भनेर भनेर। अब एल्डर बोलाई त बाहिर पठाउनु भएन, केटाहरूले लगेर चाहिँ ड्रम किट चाहिँ सिलिङमाथि हालिदिएको अरे के। अब त्यो बजाउनै पाएन, बुझ्नुहुन्छ तपाईँले, त्यस्तो रिजिड थियो चर्च चाहिँ त्यति बेला। अहिले तपाईँ आफै इमेजिन गर्नुहोस्, अहिले तपाईँको लागि कति फ्रिडम छ। अहिले हामी चर्चमा क्यामेरा लगाइराखेको छौँ। सो रन म्युजिक जब आयो नि, यो क्रिएटिभिटीहरू धेरै खोलिएको खास गरी पहाडमा त्यति बेला यस्तो चिजहरू हाम्रो चर्चमा एकदमै थिएन। चर्चमा नाच्दैन पनि थियो, एकदमै अब अहिले तपाईँहरूलाई चर्चमा एकदम क्रिसमसको दिन चाहिँ के के लगाएर झिलिमिली भएर आएर डुई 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 गर्नु तपाईँलाई केही जस्तो लाग्दैन, तर 96को अगाडि it's unthinkable. तपाईँले कल्पना गर्नुहोस्, हाम्रो ज्ञान सरले जब नयाँ गोरेटो मुभी बनाउनु भयो, नयाँ गोरेटोको गीतहरू जब चर्चले गस्पल त्यो खालको पनि गीत हुँदो रहेछ भन्ने थाहा पाएपछि चर्चको मान्छेले गीत बजाउँदै डान्स गर्नु पनि सिक्यो। हेर्नुहोस् है। सो यो चिजहरू चर्चमा एकदम कस्तो भन्नु यसलाई, एकदम जजमेन्टल क्या, हुँदैन यस्तो चिज, यो अपवित्र चिज भन्ने खालको त्यस्तो थियो। सो जब यो आराधनाको कुराहरू आयो, परमेश्वरले चाहिँ मण्डलीभित्र चाहिँ स्पोन्टेनिटी, क्रिएटिभिटी, न्युनेसको कुराहरूलाई लिएर आउनुभयो। बाइबलले जहिले पनि पुरानो र नयाँ कुरा गरिराखेको हामी देख्दछौँ। सो अब यहाँनिर फर्स्ट टेक अवे तपाईँलाई के छ भन्दा, यो 90sको वर्सिप रिन्युअलमा मैले भने प्रोटोटाइप, हामीलाई कसैले पनि सिकाउने मान्छेहरू थिएन कि यो मुभमेन्टलाई कसरी अगुवाई गर्नु भन्ने कुरा सिकाउने कोही पनि थिएन। न थियोलोजी थियो, न हाम्रो लागि मेन्टर्सहरू थियो। सो त्यति बेला किन वर्सिप स्कुल सुरु भयो भनेर तपाईँले भन्नुहुन्छ भनेदेखिलाई मैले के देख्न थालेँ भन्दै गर्दा हाम्रो टिमले के महसुस गर्यो भन्दा सबैले वर्सिपको जुन चाहिँ एउटा ढाँचा छ त्यो ढाँचालाई चाहिँ पछ्याउनु चाहँदैछ, तर त्यो ढाँचाको जुन चाहिँ हृदय छ, त्यो ढाँचाको जुन चाहिँ सब्सट्यान्स छ, जस्तो तपाईँले तिमोथीमा देख्नुहुन्छ भक्तिको भेषलाई लिने तर शक्तिलाई इन्कार गर्ने, वर्सिपको स्ट्रक्चरलाई चाहिँ सबैले एडप्ट गर्नु थाल्यो, तर वर्सिपको थियोलोजी, वचनले वर्सिपको बारेमा के भन्छ, why worship भन्ने कुराहरू, how worship भन्ने कुराहरू चाहिँ चर्चमा थिएन। अनि यो चिज एकदम नकारात्मक हुनु सक्ने अवस्था हुँदै गर्दा हामी चाहिँ त्यति बेला अब एउटा वर्सिप मुभमेन्टलाई लिड गर्ने एउटा हाइट्समा थियौँ। मजा आइरहेको थियो हाम्रो वर्सिपमा, धेरै मिराकुलस कुराहरू हुन्थ्यो, मान्छेले चङ्गाइ पाउँथे, physical healing, emotional healing, spiritual हिलिङहरू पाउँथे, डेलिभरेन्सहरू हुन्थे। एकदमै मजा आइराखेको बेलामा परमेश्वरले हाम्रो डिरेक्सनलाई स्वाट्टै चेन्ज गरेर हामीलाई चाहिँ वर्सिप लिडर्सहरूलाई इक्विप गर्ने कुराहरूमा लानुभयो अनि हामीलाई चाहिँ ट्रेनिङपट्टि, डिसाइपलसिपपट्टि प्रभुले लानुभयो। अहिले फर्केर हेर्दै गर्दा वर्सिप स्कुलको यसलाई उपलब्धि म भन्दिनँ। हामीले त्यति बेला हाम्रो प्योर थियो। तपाईँले हाम्रो त्यति बेलाको फर्स्ट ब्याच स्कुल अफ वर्सिपको सर्टिफिकेटलाई हेर्नुभयो भनेदेखिलाई हाम्रो भिजन चाहिँ के थियो भन्दाखेरि टु ट्रेन म्युजिकल लिभाइट्स भनेर थियो क्या। अब हामीले वर्सिप लिडर पनि भन्दैन थियो, हामीले चाहिँ लेबीहरू हो भन्ने शब्द चलाउँथ्यो। यो यति होली मिनिस्ट्री हो भनेर हामीले सम्झिन्थ्यो, म्युजिकल लिभाइट्सहरू भनेर भन्थ्यो। हामीलाई यो कुरालाई सुरु गर्दै गर्दा एकदम सिरियसली नै लिएको हो। यो चाहिँ एउटा गाउने बजाउने झाङझाङ झिङझिङ पार्ने कुरा मात्रै होइन। Worship is connected with holiness, प्रभुको पवित्रतासित, प्रभुको घनिष्ठतासित जोडिएको कुराहरू, यो सिरियस बिजनेस हो भन्ने हामीलाई लाग्थ्यो। अनि त्यति बेला चाहिँ हामीले त्यो थियोलोजीलाई बुझ्ने, हामीले वचनबाट धेरै अध्ययन गर्ने कोसिस गऱ्यौँ अनि बुझ्ने प्रयास गऱ्यौँ कि वर्सिप चाहिँ कस्तो हो भनेर। तर इन्ट्रेस्टिङ कुरा चाहिँ त्यति बेला खालि पहाडमा मात्रै होइन, रेस्ट अफ the वर्ल्डमा पनि यही चिज भएर। अब म तपाईँलाई दुईवटा मुभमेन्टको बारेमा चर्चा गर्छु अनि त्यो मुभमेन्टभित्र हामी आफै पनि कन्फ्युज भएको छौँ अनि त्यो कन्फ्युजनलाई आज बेलुका म अलिकति क्ल्यारिटी ल्याउन चाहन्छु। आराधनाको मुभमेन्ट चाहिँ हाम्रो यहाँ पहाडमा फर्स्ट टाइम आएको होइन। हेर्नुहोस् त, 1940sमा तपाईँले रिभाइभल हिस्ट्रीलाई तपाईँले पहाडमा हेर्नुभयो भनेदेखिलाई अहिले मैले भने नि तपाईँको लागि दन्त्य कथा जस्तै हुन्छ। कालिम्पोङ फुल गस्पल चर्चमा चाहिँ मेरो आमा, मेरो बोजूहरू त्यहाँनिर सङ्गति गर्नुहुन्थ्यो अनि उहाँहरू रातिको प्रार्थना सकेर चाहिँ दाङ बस्तीमा फर्केर जाँदै गर्दाखेरि चाहिँ जो चर्चमा गीत गाएको चाहिँ आकाशबाट एन्जल्सहरूले गीत गाएको चाहिँ उहाँहरूले सुन्नुहुन्थ्यो अरे क्या। एकदमै शक्तिशाली पवित्र आत्माको मेनिफेस्टेसन चाहिँ कालिम्पोङ बजारमा थियो त्यति बेला। मान्छेहरूले एन्जल्सहरूको भिजिटेसन्सहरू, तपाईँले सायद 28 तारिक हाम्रो जोना फोटोग्राफी जोना भाइ आउनुहुन्छ, उहाँको बाजे चाहिँ डक्टर ग्राम्स होम्सदेखि चाहिँ तल दाङ बस्ती चाहिँ आत्माले उडाएर लगेको एक्सपिरियन्सेसहरू भएको त्यति बेला हेर्नुहोस्। सो प्रचण्ड 1940sमा पहाडले यस्तो खालको मुभमेन्टलाई अनुभव गरेको। त्यति बेला पनि परमेश्वरले धेरै यस्तो अहिले जस्तो वर्सिप होइन, तर एकदमै भक्तिको गीतहरू लेख्ने मान्छेहरू चाहिँ पहाडमा त्यति बेला पनि ल्याउनु भएको थियो। अनि विशेष गरिकन तपाईँले हेर्नु भने जन डिक खवास अङ्कल, अरू मान्छेहरूले यस्तो खालको गीतहरू लेखेको थियो। सो यही मुभमेन्टबाट चाहिँ बिस्तारैसँग चाहिँ तपाईँले के देख्नुहुन्छ, लेटर रेन रिभाइभल पनि भनेर भन्दछ। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ प्रेज एन्ड वर्सिप भनेर यो अभियानलाई सुरु गर्यो। वर्सिप स्कुलमा पनि हामीले प्रेज एन्ड वर्सिप भनेर चाहिँ हामीले भनेर भनेको थियो। तर अहिले सायद हाम्रो फ्याकल्टीले पनि प्रेज एन्ड वर्सिप भनेर एन्ड शब्दलाई बिर्स्यो जस्तो लाग्छ मलाई। तर सुरुको दिनहरूमा हामीले आराधनाको कुरा पढाउँदै गर्दा प्रशंसा अनि आराधना भनेर भन्थ्यौँ। अहिले चाहिँ प्रेज त भन्नु पनि छोडेको छ मान्छेले, खालि के मात्रै भन्छ, वर्सिप मात्रै भनेर भन्छ। सो यो जब तपाईँले टर्मिनोलोजी चेन्ज गर्नुहुन्छ नि, धेरै कुरा चेन्ज हुन्छ। जस्तो तपाईँले जेन्डर चाहिँ सेक्स होइन भनेर अहिले कन्भर्सेसन छ नि, त्यति त्यो वर्ड चेन्ज गर्ने धेरै कुरा चेन्ज हुन्छ। त्यसरी नै चर्चभित्र पनि हामीले प्रेज एन्ड वर्सिप भनेर भन्दाखेरि धेरै ठुलो कुरा बुझ्ने गर्थ्यो, प्रशंसा अनि आराधना। अनि यो जो फर्स्ट मुभमेन्ट थियो 1940sतिर, त्यो 1940sतिर चाहिँ प्रेज एन्ड वर्सिपको कुरा थियो। त्यति बेला म नामहरू भन्दिनँ, विशेष एउटा क्यानाडाको ल त्यति बेला चाहिँ एकजना क्यानाडाको पास्टरलाई चाहिँ परमेश्वरले यो प्रकाश दिनुभएको थियो। अनि उहाँले चाहिँ के सिकाउन लाग्नुभयो भन्दा चाहिँ भजन 22:3 पद चाहिँ एकदमै इम्पोर्टेन्ट यो मुभमेन्टको एउटा की स्टोन भर्स थियो। तपाईँलाई थाहा छ त्यसमा भजन 22:3 के लेखिएको छ? परमेश्वरले चाहिँ उहाँको प्रजाको आराधनामा आफ्नो के बनाउनुहुन्छ? वासस्थान बनाउनुहुन्छ। God inhabits the praises of his people भनेर भनेको छ। अब हेर्नुहोस् है, तपाईँहरू सबैजना वर्सिप मिनिस्ट्रीमा इन्भल्भ भएको, this is the history. यो प्रकाश चाहिँ चर्चमा आएको थिएन त्यसको अगाडिसम्म। अब तपाईँले दाउदको भत्केको मन्दिरको बारेमा तपाईँले देख्नुभयो यो सबै चिजहरू, तर यो 1940sमा चाहिँ यो पास्टरलाई चाहिँ प्रभुले यो प्रकाश दिएर चाहिँ उहाँले के सिकाउन लाग्नुभयो भन्दा चाहिँ परमेश्वरको यो प्रशंसाद्वारा चाहिँ हामी उहाँलाई झम्का भेट गर्छौँ, उहाँको उपस्थितिभित्र जान सक्छौँ भन्ने प्रकाश चाहिँ 1940sदेखि यता आउनु थाल्यो। हेर्नुहोस् है, अनि यो खालको मुभमेन्ट चाहिँ राम्रो बुझिराख्नुहोस् है, यो खालको प्रशंसा अनि आराधनाको सेवकाई चाहिँ केवल फ्रिन्जमा, अमेरिकाको ब्ल्याक चर्चेसमा, अघि एकदमै मायालाग्दो चर्चेसमा, सानो सानो मण्डलीहरूमा, इन्डिपेन्डेन्ट चर्चेसहरूमा मात्रै चाहिँ यो खालको अभियान हुन्थ्यो। तर जसै यो अभियानभित्र चाहिँ वर्सिप र प्रेज एन्ड वर्सिपको मिनिस्ट्रीभित्र चाहिँ मान्छेले शक्तिशाली परमेश्वरको भेटलाई गर्न थाल्यो, एन्काउन्टर हुन थाल्दै गर्दै गर्दा चाहिँ बिस्तारै यो मुभमेन्ट बढ्न थाल्यो। हेर्नुहोस् है, अब बढ्दै बढ्दै गयो। अब के भयो भन्दाखेरि तपाईँले 1960sमा हेर्नुभयो भनेदेखिलाई अमेरिकामा जिजस कल्चर भन्ने तपाईँले अहिले पनि त्यो मुभी छ, तर हाम्रो प्राइममा, नेटफ्लिक्समा इन्डियामा देखाउनु दिएको छैन। तपाईँले पाउनुभयो भनेदेखिलाई तपाईँले हेर्न सक्नुहुन्छ कि 60sको हिप्पी मुभमेन्टमा चाहिँ क्यालिफोर्नियामा ड्रग्स खाने मान्छेहरूको बिचमा चाहिँ परमेश्वरको आत्मा खनियो। अनि त्यो खनिसकेपछि चाहिँ उनीहरू कपाल झ्याप झ्याप पालिराखेको, बेल बटम प्यान्ट लगाइराखेको मान्छेहरू चाहिँ चर्चमा आएर चाहिँ उनीहरूले भन्न थाल्यो, हामी चाहिँ एकदमै बिग्रिसकेको, तर हामी प्रभुलाई पछ्याउन थाल्छौँ। अनि प्रभुले उनीहरूको जीवनमा ऱ्याडिकल एन्काउन्टर ल्यायो। त्यसमा तपाईँले प्राइमेरी म्युजिसियनलाई हेर्नु भने किथ ग्रिन भन्ने तपाईँले गुगल गर्नु सक्नुहुन्छ, जसले चाहिँ लास्ट डेज मिनिस्ट्रिज भन्ने पनि सुरु गर्नुभएको थियो। अनि एकदमै यस्तो खालको मान्छे चक जिराट भन्ने मान्छेहरू सुरु भएको थियो। उहाँहरू चाहिँ त्यति बेला चाहिँ कन्टेम्पोररी अर्थात् समकालीन म्युजिसियन्सहरू हुनुहुन्थ्यो। तर प्रभुलाई पाइसकिसकेपछि चाहिँ उहाँहरूले चाहिँ स्पेसल गीतहरू पनि लेख्न थाल्नुभयो। अब हिप्पी मान्छेहरू, रक म्युजिसियन्सहरू, अनि रक म्युजिसियन्स कन्भर्ट भइसकिसकेपछि चाहिँ उनीहरूले यस्तो खालको गीतहरू लेख्न थाले। हेर्नुहोस् है, अब यहाँ चाहिँ के हुन थाल्यो भनेदेखि यसलाई चाहिँ कन्टेम्पोररी वर्सिप भनेर भन्न थाल्यो। अघि हामीले के भन्यौँ? प्रेज एन्ड वर्सिप, नबिर्सिनुहोस् है। अब यो सेकेन्ड मुभमेन्टलाई चाहिँ कन्टेम्पोररी वर्सिप भने यो वर्सिप चाहिँ तपाईँले विशेष गरिकन पाश्चात्य देशमा भएको मेगा चर्चेसहरू, अलिक ठुल्ठुलो चर्चमा, साथै गोरे मान्छेहरूको चर्चमा पनि अब कन्टेम्पोरेरी वर्सिप। त्यति बेलासम्म चर्चमा चाहिँ एक ठाउँमा चाहिँ अर्गेन बजाएर क्वायरले गीत गाउने गर्थ्यो। अहिले पनि त्यो मोडलहरू तपाईँले कता कता देख्नुहुन्छ। तर अब चाहिँ के भयो भनेदेखि यो चाहिँ कन्टेम्पोरेरी वर्सिप चाहिँ के हो, राम्रो बुझिराख्नुहोस् है। उनीहरूको की स्टोन भर्स चाहिँ पहिला कोरिन्थी 9:22 हो। के भनेपछि पहिला कोरिन्थी 9:22मा चाहिँ पावलले भन्छ, म यहुदीहरूको लागि यहुदी हुन चाहन्छु, ग्रिकको लागि ग्रिक हुन चाहन्छु, ताकि म नष्ट हुँदै गरेको मान्छेलाई चाहिँ के गर्न सकौँ, म बचाउन सकौँ भनेर। अब राम्रो बुझ्नुहोस् है, राम्रो बुझ्नुहोस् है, तपाईँहरू वर्सिप लिडरहरूले राम्रो बुझ्नुहोस् यहाँ के भयो भन्दा, अगाडिको जुन चाहिँ प्रेज एन्ड वर्सिप जुन चाहिँ थियो त्यसमा चाहिँ के हुँदै थियो भन्दै गर्दा चाहिँ उनीहरूले कहिले नमागेको नभएको ठाउँमा चाहिँ आराधना चाहिँ के को लागि उनीहरूले गर्नु खोज्दैछ? परमेश्वरसँग झम्का भेट हुनको लागि गर्नु खोज्दैछ, प्रभुसितको घनिष्ठताको लागि उनीहरूले आराधना गर्नु खोज्दैछ। तर यो कन्टेम्पोरेरी वर्सिपमा चाहिँ के भयो भन्दै गर्दा चाहिँ हाम्रो वर्सिप, हाम्रो म्युजिक जो छ, यो म्युजिकमा जवानहरू आउनु छोड्यो, गीत गाउनु छोड्यो, यो उहिलेको खालको यो पियानो बजाएर अर्गेन बजाएर नहुने रहेछ। अब हामीले पनि हाम्रो चर्चमा चाहिँ अलिकति अहिलेको आधुनिक गीत खालको बजाउनु पर्छ चर्चमा भनेर चाहिँ उनीहरूले ल्याए। देख्नुहुँदैछ what is the big difference? अघि तपाईँले त्यहाँनिर देख्नुहुँदैछ through collaboration of Holy Spirit, पवित्र आत्माको बहावलाई बुझेर चाहिँ हामी प्रशंसा अनि आराधना गरेर चाहिँ प्रभुसित घनिष्ठतामा जाने कुरा थियो भनेदेखिलाई अब नाम चाहिँ के आयो भन्नुहोस् त? कन्टेम्पोरेरी वर्सिप आयो। तर उनीहरूको उद्देश्य चाहिँ के हो? प्रभुसित एन्काउन्टर गर्नु होइन, चर्चबाट यङ्गर जेनेरेसन हराउँदै गरेको यङ्गर जेनेरेसनलाई चाहिँ थ्रु म्युजिक चाहिँ हामी के गरेर लिएर आउँ, फर्केर लिएर आउँ भनेर भने के। मलाई लाग्छ हाम्रो रन म्युजिकमा पनि यो भयो के। कति बेला भयो म ठिक्कै तारिक र म इयर चाहिँ भन्नु सक्दिनँ। यो चिजमा तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। हाम्रो आराधना 90, 96, 95को दशकमा सुरु हुँदै गर्दा हामीलाई गीत गाउनु बजाउनु आउँदैन थियो। हेर्नुहोस्, हामी म्युजिसियन थिएन, हामी वर्सिपर मात्रै थियो। अनि गीत सङ्गीत चाहिँ हाम्रो लागि एउटा के मात्रै थियो, एउटा माध्यम मात्रै थियो। हामीले गीत गायो, तर गीत गाउनुभन्दा पनि बढी चाहिँ हामीले पवित्र आत्मालाई खोज्थ्यो। अनि पवित्र आत्माको बहावमा हामी जाँदै गर्दा हामीले साँच्चै प्रभुलाई थ्रु हाम्रो प्रेज र वर्सिप चाहिँ उहाँलाई एन्काउन्टर गर्ने हामीले एउटा तरिकालाई प्रभुले हामीलाई सिकाउनु भएको थियो। अनि त्यो ब्युटिफुल चल्दै थियो, मजा आउँदै थियो। तर त्यति बेलाको जो सङ्गीत थियो त्यो सङ्गीत चाहिँ त्यति बेला चाहिँ हामीले 4/4 बिट भएको गीतहरू ल्याउन थाल्यो। हाम्रो नेपाली चर्चमा त्यस्तो गीतहरू गाउँदैन थियो। अनि अलिकति मान्छेले हामीलाई क्रिटिसिजम पनि गर्नु थाल्यो, यो चाहिँ एकदम वेस्टर्न भयो भन्ने खालको कुराहरू। अब इन्फ्लुएन्स थियो त्यसमा, म त्यसलाई डिनाइ गर्दिनँ। तर सडनली हाम्रो टिमभित्र पनि केमा फोकस हुन थाल्यो भन्दाखेरि चाहिँ प्रेज एन्ड वर्सिपमा भन्दा पनि बेसी फोकस चाहिँ म्युजिकमा हुन थाल्यो। थाहा नपाइकन अघि हामीले भने कन्टेम्पोरेरी वर्सिप भयो हाम्रो पनि यहाँनिर, बुझ्नुहुँदैछ? थ्रु म्युजिक चाहिँ हामी के गरौँ, मान्छेलाई एट्र्याक्ट गरौँ। अनि त्यति बेला हाम्रो वर्सिप स्कुलमा, वर्सिप टिममा एउटा भनाइ के थियो भन्दाखेरि हामीले वर्सिप इभान्जलिजम पनि गर्नुपर्छ भन्ने खालको थियो क्या। आराधना गरेर नै, आराधनाले नै मान्छेलाई आकर्षण गर्नुपर्छ भन्ने खालको कुराहरू पनि थियो। यस्तो थुप्रै कुराहरू आयो। अनि त्यसले गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यति बेला ठुलो चिज गुमाइ पठाएछ क्या। हाम्रो मुभमेन्ट चाहिँ प्रेज एन्ड वर्सिप थिएछ त कन्टेम्पोरेरी वर्सिप थिएन रहेछ हाम्रो। अनि पछि पछि म नाम भन्दिनँ, हामी एउटा गान्तोकको चर्चमा हामीलाई वर्सिप कन्फरेन्सको लागि बोलाएको थियो। अनि हाम्रो टिमले वर्सिप लिड गर्दै थियो। अनि लिड गर्दै गर्दाखेरि दामी म्युजिक थियो, एकदम इन्ट्रो भएको, आउट्रो भएको, टाक टाक टाक, दामी म्युजिक, दामी प्रोडक्सन थियो। यसो सुन्दा मजा आउने क्या। तर हामीले त त्यस्तो आराधना त कहिले गरेको थिएन। हाम्रो आराधनाले त मान्छेलाई चाहिँ प्रभुसँग भेट गराउने आराधना थियो, प्रभुलाई एन्काउन्टर गराउने आराधना थियो, प्रभुको इन्टिमेसीमा जाने आराधना थियो। हामी त अब गीतमा मात्रै गाउने भएछ के, बुझ्नुहुँदैछ? त्यही कारण तपाईँहरू जो मोडर्न अहिले भर्खरको यो 19, 20, अब त्यो पनि होइन हौ, कति होला 15-16 ब्याचदेखिको वर्सिप स्कुलको सबसे ठुलो टेस्टमनी के हो भन्ने म तपाईँलाई। पास्टर विजयलाई अहिले मैले बोलाएर, पास्टर विजय तपाईँलाई फर्स्ट स्कुल अफ वर्सिपमा के भएको थियो भन्यो भने नि मैले गीतको कुरै गर्दछ जस्तो लाग्दैन मलाई। बेनको लाइफमा सङ प्रमिनेन्ट कुरा थियो जस्तो लाग्छ, लाग्दैन? पास्टर समीरको लाइफमा थिएन। तर तिमीहरूले आएर चाहिँ के भन्छन् यङ हाम्रो अहिलेको भर्खरको ग्रेजुएटहरूले चाहिँ, योगेन के हो फेभरेट एकदम फेमस टेस्टमनी वर्सिप स्कुलको के हो, जोट्टै भनिदेऊ त भाइ। कत्रो ठुलो रेभलेसन। मलाई त साँच्चै रिस उठ्नु थाल्थ्यो क्या, आज मैले कन्फेस गरेको क्या, ठैट मोराहरू के सिकाउँदैछ तिमीले वर्सिप स्कुलमा? गीत आराधना चाहिँ गाउनु र बजाउनु होइन रहेछ। अब्बुई कसले भने तिमीलाई गाउनु र बजाउनु भने सुरुदेखि नै? यहाँ बुझ्नु हुँदैछ मिस कहाँ भएछ। अब हामीले पनि मिस गरी पठायौँ। अब तपाईँले भन्नुहुन्छ होला कसरी मिस भयो पास्टर रन, तपाईँहरूलाई दिएको थियो त प्रभुले यो कुरा, कसरी मिस गरी पठाउनु भयो भनेर भन्नुहुन्छ नि। आज म तपाईँलाई पश्चाताप गर्दैछु मैले कनेक्सन यहाँनिर मेरो 1996-97मा हामीले वर्सिप लिड गर्दै गर्दा हामीलाई थाहा थिएन है, हामीलाई सेलिब्रेटी हुनु पनि थिएन, हामीलाई फेमस हुनु पनि थिएन, केही थिएन है। हामी साँच्चै प्रभुसँग मक्ख थियौँ, प्रभुको प्रेममा डुबेका थियौँ। अनि हामीले गीत गाउनु थाल्दै गर्दा, प्रभुलाई आराधना गर्नु जाँदै गर्दा प्रभुको आत्माको बहाव यति मजा आउँथ्यो, यति पावरफुल हुन्थ्यो। कोही बेला 6 घन्टा 7 घन्टा वर्सिपमा हामी मान्छेहरू बगेर, एफर्ट थिएन है त्यहाँ। त्यहाँ एफर्ट भनेको हाम्रो त कोही बेला ड्रमर लडिराखेको हुन्थ्यो, बजाउने मान्छे पनि हुन्थेन। आनन्द चाहिँ किबोर्ड थियो, आनन्द दाजुलाई प्रभुको प्रेजेन्स आयो भने यसो गरेर बस्ने, आनन्द दाजु बजाउनु न भन्दै गर्दा आनन्द दाजु वर्सिप गर्नुमा मक्ख भइराखेको हुन्थ्यो है। त्यस्तो हुन्थ्यो क्या त्यति बेला नि। तर पछि के भयो भने नि, हेर्नु है, मान्छेको फियर, सबले भन्नु त के को फियर अरे? मान्छेको डर कस्तो डर लाग्दो हुन्छ हेर्नु है। हामीलाई प्रभुको भन्दा पनि बेसी डर मान्छेको लाग्छ कि। हाम्रो जीवनमा प्रभुले यस्तो एक दुईजना मान्छेहरू ल्याउनु भयो जोहरू चाहिँ हाम्रो जीवनमा नि उनीहरू चाहिँ परमेश्वरभन्दा पनि ठुलो भयो कि। अनि त्यो मान्छेले चाहिँ हामीलाई, मलाई विशेष गर्नु भन्यो, अस्तिको जस्तै आराधना गर्न, 6 घन्टा बग्ने आराधना, तैँले आराधना गर्दै गर्दा त मान्छे लड्थ्यो, मान्छे हाँस्थ्यो, छुटकारा हुन्थ्यो, खोइ अहिले त्यस्तो आराधना भएको, गर त्यस्तै आराधना। अनि मलाई यस्तो लाग्यो, ला म त कहाँ सक्छु है त्यस्तो आराधना गर्नु, त्यो त पवित्र आत्माले मात्रै गर्छ, मेरो काम त प्रभुलाई वर्सिप मात्रै गर्नु हो। अब हेर्नुहोस् है, बिस्तारै नि चेन्ज आए यहाँनिर नि। कस्तो चेन्ज आयो भन्दै गर्दाखेरि चाहिँ हामी पवित्र आत्माद्वारा प्रयोग हुनुभन्दा पनि बढी अब हामी पवित्र आत्मालाई प्रयोग गरौँ भन्नेपट्टि जानु थाल्यो कि। डेन्जरस है यो कुरा नि। अनि मलाई चाहिँ भित्रबाटै त्यो चिज पचेन भनौँ न, हाम्रो नेपाली ठाडो भाषामा हुन्छ नि, चित्तै बुझेन, होइन हौ त्यस्तो कहाँ, म त सक्दिनँ त्यस्तो वर्सिप लिड गर्नु त। अब त्यति बेला त प्रभुले गरेको भइहाल्यो नि, हामीले त्यस्तै गर्नुपर्छ भन्नु त हामी त सक्दैनौँ, त्यही रिजल्ट प्रड्युस गर्नु त म सक्दिनँ। अनि धेरैजनाले हामीलाई त्यहाँदेखि चाहिँ भन्नु थाल्यो क्या, यिनीहरूको पावर सकेछ, अब यिनीहरूको पावर सकेछ भनेर नि। हामी भोलि बेलुका लास्ट सेसनमा हामी हेर्छौँ what is the future of Himalayan चर्चको worship चाहिँ फ्युचर कस्तो देखिँदैछ। धेरै पश्चाताप गर्ने कुराहरू छ हेर्नुहोस् है। त्यो चिजमा हामी करेक्सन ल्यायौँ भने हामी फेरि पनि प्रभुको मुहारलाई देख्छौँ जस्तो लाग्छ। तर अहिले धेरै एक्टिङ भइरहेछ यहाँनिर के। अनि गल्ती भयो हाम्रो, सायद यही चिजलाई हामीले गरिराखेको भए हुन्थ्यो। हाम्रो टिममा पनि हामीले प्रेज एन्ड वर्सिपलाई फोकस गर्नुको सट्टा चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ हामी पनि कन्टेम्पोरेरी वर्सिपमा जानु थालेछौँ। हाम्रो टिममा प्रभुको आत्मालाई डिजर्न गरौँ, उहाँको भोइसलाई डिजर्न गरौँ भन्दाखेरि पनि बेसी हाम्रो टिमको झगडा र एफर्ट चाहिँ केमा भनेदेखिलाई तैँले फ्ल्याट गाउँदैछस् भन्नेमा हुनु थाल्यो, तैँले टाइमिङमा गाउँदैनस् भन्नु थाल्यो, तैँले राम्रो बजाउँदैनस् भन्नु थाल्यो। त्यहाँदेखि त हाम्रो फोकस चाहिँ अर्कैपट्टि जानु थाल्यो कि, अनि हामी राम्रो बजाउनु थाल्यौँ। अहिले अनेस्टली हाम्रो टिमले वर्सिप गर्दै गर्दा मलाई मन पोल्छ क्या, दामी म्युजिक छ तर प्रेज एन्ड वर्सिप अझै पनि भएको छैन। खास गरी चाहिँ हामी कन्टेम्पोरेरी वर्सिप गर्दैछौँ। I'm sorry, हाम्रो टिमलाई पनि यो सुन्दाखेरि मजा लागेन होला, तर हामी अहिले पनि प्रेज एन्ड वर्सिप गरिराखेको छैनौँ, हामी कन्टेम्पोरेरी वर्सिप मात्रै गर्दैछौँ। Looks like, sounds like worship, तर हामी पवित्र आत्मासित कोलाबोरेट गर्न हामीले बिर्स्यौँ, हामीले जान्दैनौँ। अब पवित्र आत्मासँग कोलाबोरेट गर्ने कुरा चाहिँ यो सिकाएर सिक्ने चिज होइन, बुझ्नुहुँदैछ? यो तपाईँलाई पवित्र आत्मालाई चाहिँ, पवित्र आत्माको चाहिँ कान यहाँबाट समात्नुपर्छ कि यस्तो घुमाउँदैछ, यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ। अहिले धेरैले वर्सिप त्यसरी लिड गर्नु थालेको छ। हेर्नुहोस्, हाम्रै वर्सिप स्कुलमा एकजना बहिनी हुनुहुन्थ्यो, अनि बिचरा साह्रो माया लाग्छ त्यो बहिनी। अब उहाँले सिक्नु भएको होला, अनि उहाँको इभ्यालुएसन हुँदै गर्दै गर्दा बिचमा पुगेर रोकिनु भयो क्या। उहाँको अब फास्ट सङ सकेका, तपाईँलाई मन्त्र थाहा छ नि है, फास्ट सङ। फास्ट सङ सकेपछि चाहिँ के आउँछ? Slow song. स्लो सङ चाहिँ के हो? वर्सिप, होइन? बहिनीको ट्रान्जिसन हुँदै गर्दै गर्दा चाहिँ फास्ट सङदेखि चाहिँ स्लो सङमा आउँदै गर्दा चाहिँ शान्त हुँदै गर्दा सबैजना शान्त भन्यो। उसले के भन्यो? अब तपाईँहरू रुन सक्नुहुन्छ भनेर भन्यो क्या। अनि मैले सोचेँ क्या, लौ प्रभु हामी कहाँ पुग्यौँ अब, बुझ्नु हुँदैछ? अब रुनु पर्ने, तपाईँ ढाँटेको होइन, म जग्गाको नाम भन्दिनँ। म मेरो श्रीमती हामी एउटा ठाउँमा सेवा गर्दै थियौँ। एकजना बहिनी वर्सिपमा पसे कि गीत थाले कि रुने क्या, त्यो एकदम नमिठो रुने क्या, पश्चातापी रुवाई होइन, त्यो डिस्टर्ब हुने खालको रुने। अन्त मैले मेरो वाइफलाई भनेँ क्या, लैजाउनु हो यो बहिनीलाई बाहिर अलिकति, कस्तो यो एकदम क्या, यो रुवाईले चाहिँ हाम्रो आराधना नै डिस्टर्ब भइसक्यो। साँच्चै लग्यो। धेरैले चाहिँ भूत लागेको भनेर सम्झेको थियो उसलाई। तपाईँलाई थाहा छ नि हाम्रोमा कोही कोही बेला के के गर्दाखेरि भूत लाग्यो, अब क्याटेगोरीहरू पुरा छ नि हाम्रो चर्चमा। अनि उसलाई भूत लागेको भनेर सम्झेको थियो क्या, तर त्यो रुवाई नै एकदम कस्तो डिस्टर्बिङ रुवाई। अनि साराले बाहिर लगेर एक दुईजना आमाहरू छन्, एक दुईजना आमाले त भूत लाग्यो भनेर डाँट्नु पनि थाल्यो। अनि सारा अलिक डिजर्न गर्छ, अनि होइन होइन यो नडाँटौँ न, म बात मार्छु भनेर। त बहिनी किन रुको तिमी भन्दा भरे चाहिँ उसले एकदम अप्ठ्यारो मान्दै भने, होइन हामीलाई त चर्चमै सिकाएको छ रुनु भनेर भने अरे। होइन तपाईँ हाँस्नु हुँदैछ, but this is so sad. हाम्रो अन्डरस्ट्यान्डिङ अफ थियोलोजी, हाम्रो अन्डरस्ट्यान्डिङ अफ होली स्पिरिट चाहिँ यहाँ आइपुगेको छ। हेर्नुहोस् है, बिचरा त्यो छोरी हार्डली कति 16-17 वर्ष पुगेको छोरी, ऊ जेन्युनली प्रभुलाई वर्सिप गर्न चाहन्छ, तर उसलाई चर्चमा सिकाइदिएको छ तिमीले साँच्चीको वर्सिप गर्दा चाहिँ तिमी के गर्नुपर्छ, रुनुपर्छ। अनि अहिले पनि सायद तपाईँहरूलाई पनि यो एउटा हेर्नुहोस् है, नाइन्टिजको रिभाइभल जो रिन्युअल भयो नि, त्यति बेला हामीले रुवा भन्नै पर्थेन क्या। त्यो चाहिँ पवित्र आत्माले मान्छेलाई कायल गरेर रुको हो नि त। हामीले चेप्टाएर कन्निएर चाहिँ रुको कहाँ हो त? मान्छेले रुवाउनु सक्छ? You can. इमोसनलिजममा जानु भने तपाईँ रुवाउनु सक्नुहुन्छ। हेर्नुहोस्, सोनु निगमले गाउँदा रुको देखेको छु मैले मान्छेहरू। हेर्नुहोस् है, इमोसन रङ छैन, तर जब इजममा जानुहुन्छ, जब मान्छेलाई घरिघरि त्यो वातावरण बनाइदिनुहुन्छ, इमोसनलिजममा लानुहुन्छ, त्यो चिजहरूले चाहिँ नि मान्छेलाई एउटा फल्स रिलिजनको सिम्बल दिनु थाल्छ। हेर्नुहोस्, अनि त्यो खालको रुवाईले मान्छे चेन्ज पनि हुँदैन, तर उनीहरू अझै रिलिजियस हुँदै जान्छ। हेर्नुहोस् है, त्यहाँदेखि जो रुँदैन उनीहरूलाई हेरेर के भन्नु थाल्छ, आची त रुँदैनस् भन्नु थाल्छ हेर्नुहोस् है। But true religion never condemns, मान्छेलाई कहिले पनि कन्डेम गर्दैन। सो यहाँनिर बुझ्नु हुँदैछ हामीले प्रेज एन्ड वर्सिपलाई लिड गर्दै जाँदाखेरि चाहिँ नि खास गरी पवित्र आत्मासँग हामी काम गर्नु सिक्दो रहेछौँ क्या। जब मैले first school of worship, second maybe म त्यति बेला धेरै स्ट्रङली इन्गेज हुन्थेँ, पढाउँथेँ। हामीले वर्सिप लिड गर्नु चाहिँ नि गुड्डी उडाएकोसँग तुलना गर्थ्यौँ त्यति बेला क्या। बेला थाहा छ होला नि त्यो इक्जाम्पल। को कसले गुड्डी उडाएको छ यहाँनिर? अहिले त गुड्डी उडाउनु पनि छोड्यो होला। उडाएको छैन बाबुहरूले गुड्डी उडाएको नि है। गुड्डी उडाउँदाखेरि नि के गर्थ्यो हामीलाई सानोमा सुशीला पार भन्थे क्या। सुशीला पार्थ्यो होइन, सुशीला भने पनि बुझ्छ नि होइन, विसलिङ क्या। अहिलेकोहरूलाई त अङ्ग्रेजीमा भन्नुपर्छ नबुझ्दैन फेरि। किन सुशीला पार्नु? हावा बोलाउनुको लागि। कति मिठो कुरा है। अनि पवित्र आत्मालाई चाहिँ केसित तुलना गरेको छ? बताससँग तुलना गरेको छ। कहाँ छ? तपाईँले गुड्डी उडाउँदै गर्दै गर्दाखेरि तपाईँको गुड्डी झट्का हान्छ, लास्ट माथि गएर टुङ्ग जान्छ नि है। के छैन त्यहाँ? त्यो हावा पक्रिनु सक्दैन। तपाईँ यता फर्किनु, सुशीला पार्दै यता। जब तपाईँले नि हावाको भेग भेटाउनुहुन्छ नि, गुड्डीलाई एफर्टै चाहिँदैन। तपाईँले गुड्डी के हुन थाल्छ? आफै उड्नु थाल्छ। हेर्नुहोस् है, तपाईँको काम के हो? लट्टाइलाई छोडिदिनु मात्रै हो। त्यहाँनिर बेला बेला झट्काउनु अनि ओह्रालो जानु नदिनु। खास गरी वर्सिप लिडरको काम त्यति मात्रै हो खास गरी। But you must know Holy Spirit. You must spend time with Holy Spirit. यो मन्त्र होइन, कुनै मिटिङमा जाँदा होली स्पिरिट स्पेसल छ भन्ने होइन, यो तपाईँको इन्टिमेसी हो। अनि प्रभुले चाहिँ हामीलाई यो वर्सिप स्कुलको सुरुहरूमा एक दुईवटा बिग वर्ड्सहरू सिकाउनु भएको थिएछ। तर त्यो चाहिँ नि समीले पनि अस्ति प्रस्ताव गर्यो, मैले पनि गरेँ, म त गरिरहेको छु, धेरै भयो प्रस्ताव गरेको। पहाडमा नि पहाडको चर्चले घनिष्ठता भन्ने चाहिँ नि शब्दै थिएन, प्रभुसँग नजिक हुनसक्छ भन्ने चाहिँ कन्सेप्टै थिएन। साँच्ची भनेको प्रभुको डर चाहिँ मान्थे मण्डलीले, अब्बोइ भन्नु चाहिँ भन्थ्यो, तर प्रभुको हृदयभित्र म लुक्न सक्छु भन्ने कुरा चाहिँ मान्छेलाई आइडिया पनि थिएन। सो यो नाइन्टिजको जो रिन्युअल भएको थियो त्यति बेला प्रभुले हामीलाई यो गीत, एउटा गीत थियो, के पो थियो, नजिक नजिक तिम्रो हृदयमा लुकाऊ भन्ने गीत हामीले गाउँदै गर्दाखेरि धेरैजनाको जीवनमा प्रभुले पावरफुल काम गर्नुभएको थियो। अनि यस्तो खालको गीतहरू प्रभुले दिए क्या, मेरो हृदयमा तिम्रो हृदयमा मलाई अटाऊ। यो यस्तो खालको वर्ड नै थिएन हाम्रो गीत। तपाईँले यसो हेर्नु नि, तपाईँहरू कुनै दिन कुल भएर बस्नु अनि गीतहरू हेर्नु, अनि रन म्युजिक लेखेको गीतहरूमा हेर्नु कि यो ल्याङ्ग्वेज अफ इन्टिमेसी तपाईँले पाउनुहुन्छ कि। अलमोस्ट लाइक एउटा प्रेमिकाले आफ्नो प्रेमिकाको लागि गीत गाएको जस्तै तपाईँले भेटाउनुहुन्छ। यो चिज प्रभुले हामीलाई सिकाउनु भएको थियो। अनि त्यो चाहिँ जन च्याप्टर 10 को कुरा रहेछ नि त। यदि तिमीहरू ममा रह्यौ भनेदेखिलाई तिमीहरूले फल फलाउनेछौ भनेको रहेछ। अहिले हाम्रो चर्चेसहरूमा के हुँदैछ, वर्सिपको टेक्निक चाहिँ सिकेको छ, तर हामी यीशुसँग चाहिँ छैनौँ। अघि पास्टर समीले हामीलाई एन्करेज गर्नुहुँदै थियो, प्रभुसित छ र पनि तपाईँ प्रभुसँग छैन। हामी सबै कुरा इन the name of जिजसै गरिरहेछ, तर यीशुसँग कसरी हिँड्नु, यीशुसँग कसरी जीवन बिताउनु त्यो चाहिँ हामीले बिर्सिरहेछ। किनकि हामी हाइली डिस्ट्र्याक्टेड, हाइली डिसओरिएन्टेड भइराखेको छ अनि आफ्नै कुराहरूमा गइराखेको छ। अनि त्यति बेला प्रभुले हामीलाई यो प्रेज एन्ड वर्सिपको कुरा सिकाउनु भएको थिएछ। प्रशंसाबाट बिस्तारैसँग चाहिँ आराधना, यो मन्त्र होइन, यो प्रभुसँगको हिँडाइ, अन्डरस्ट्यान्डिङ अफ प्रेज, त्यो डेलिभरेन्सको कुरा, प्रभुसँगको शक्तिको कुरा, प्रशंसाले कसरी चाहिँ हाम्रो जीवनमा स्वतन्त्रता ल्याउँछ भन्ने चिजहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू थिएछन्। अब यहाँनिर तपाईँलाई म के भन्न चाहेँ, म सक्नु सक्न लागेको छु यहाँनिर। अब यो कुरा गाह्रो छ, कसलाई चाहिँ भन्ने कि तपाईँले चाहिँ फल्स वर्सिप गर्नुहुँदैछ भनेर कसरी भन्ने? हामी कसैकोमा चाबी छैन, कसैले हामीलाई यो पुलिस बनाएको छैन हेरिरहने, तपाईँले चाहिँ रड्डी, तपाईँले ठिक वर्सिप गरेको छैन भनेर कसलाई भन्ने, होइन? भन्नु सक्दैन नि त। यहाँनिर चाहिँ मलाई एउटा कुरा के आयो भनेदेखिलाई चाहिँ तपाईँले दोस्रो सामुएल 6 अध्यायमा तपाईँले उजियाको कथा तपाईँले देख्नुहुन्छ। अनि त्यो उजियाको कथालाई चाहिँ मैले धेरैचोटि यो बारेबाट मैले वचन पनि बोलेको छु, तर आज तपाईँले एउटा चिज तपाईँले स्ट्रङली ल्याउन चाहेँ। तपाईँलाई थाहा छ नि, उजिया चाहिँ कसको छोरा थियो भन्नुहुन्छ भने पुजारीको छोरा थियो।
उसलाई थाहा थियो कसरी चाहिँ परमेश्वरको बाचाको सन्दुकलाई बोक्न सकिन्छ। सो मेरो भाइ बहिनीहरू, आज तपाईँलाई मैले यो फर्स्ट सेसनमा के भन्ने हो भने नि, तपाईँको जेनेरेसनको ठुलो रेस्पोन्सिबिलिटी छ प्रभुको मण्डलीलाई होइन खालि प्रभुको किङडमलाई अगाडि लानुको लागि, प्रभुको गस्पललाई अगाडि लानको लागि। अनि तपाईँले गस्पललाई अगाडि लानु हो भने, परमेश्वरको किङडमलाई लानु हो भनेदेखिलाई you must know Holy Spirit. तपाईँले यीशुलाई, पवित्र आत्मालाई घनिष्ठतामा चिन्नु एकदमै जरुरी छ। प्रभुलाई चिन्नु भएन भनेदेखिलाई र प्रभुको नजिकतामा तपाईँ जानु भएन, म गइनँ भनेदेखिलाई हामीले परमेश्वरको कामहरू चाहिँ उजियाले जस्तो गर्दो रहेछौँ। पुजारीको घरमा बसेको मान्छे, अब दाउदले चाहिँ बाचाको सन्दुकलाई यरुसलेमतर्फ लान कोसिस गर्दैछ। अनि उनीहरूले व्यवस्थाको पुस्तकलाई पढेको छैन, गन्तीको किताब पढेको भएदेखि उनीहरूलाई क्लियरली इन्स्ट्रक्सन छ त्यहाँनिर, बाचाको सन्दुक चाहिँ पुजारीले पोलमा हालेर बोक्नुपर्ने कुरा, तर उनीहरूले चाहिँ नयाँ गोरु गाडीमा चढाइकन चाहिँ बाचाको सन्दुकलाई लाँदैछ। यो आइडिया कहाँबाट आयो भन्नुहोस् त? गोरु गाडीमा चढाउने पलिस्तीहरूले पठाएको थियो गोरु गाडीमा चढाएर बाचाको सन्दुकलाई। पलिस्तीहरू चाहिँ प्रभुलाई वर्सिप गर्ने मान्छे पनि होइन, प्रभुको प्रेजेन्सले चाहिँ उनीहरूको जीवनमा चाहिँ उनीहरूको जिउमा फोकाहरू निस्किँदै गर्दा डरले चाहिँ अत्तेरिका हामी चाहिँ यो नराखौँ है, यो त डर लाग्दो रहेछ, पठाइदिउँ इजरायलीहरूकै पट्टि भनेर चाहिँ उनीहरूको पुजारीले कसरी पठाउनु भन्दै गर्दा एउटा नयाँ एकदम गोरु गाडी भन, गोरु गाडीमा हालेर पठाइदिए भन्दै गर्दा प्रभुले पलिस्तीलाई माफ गर्यो, because Palestine not suppose to learn all those things. गोरु गाडीमा आए, तर इजरायलीलाई त थाहा थियो नि त कसरी प्रभुको सन्दुक बोक्छ भनेर, राइट? तर उनीहरूले पनि बुझ्नु हुँदैछ, you can be in the religious environment and not encounter God. यो चाहिँ डर लाग्दो चिज हो। हामी धार्मिक वातावरणभित्रै भएर पनि वास्तवमा परमेश्वरलाई नचिन्नु सक्दछ, प्रभुको तरिका नभेटाउन सक्छ। This is the example. अबिनादाबको छोरा उजियाले चाहिँ बाउकोबाट चाहिँ व्यवस्थाको पुस्तकबाट चाहिँ उसले सिक्नु परेको हुन्थ्यो कि परमेश्वरको बाचाको सन्दुक चाहिँ गोरु गाडीमा हाल्नु हुँदैन। तर उसले त्यो सबै सिक्ने, यो घनिष्ठतामा जाने, प्रभुको कुरालाई डिपली अन्डरस्ट्यान्ड गर्ने उसले समय खर्च गर्नु चाहेन। उसले के गर्यो? पलिस्तीले पनि गोरु गाडीमा पठाएको थियो, हामी पनि गोरु गाडीमा पठाइदियौँ। बुझ्नुहुन्छ? कपी पेस्ट भन्छ नि अहिले क्या, कति डेन्जर छ। तपाईँले पनि कपी पेस्ट गर्नु सक्नुहुन्छ नि, उजियाले पनि कपी पेस्ट गर्दैछ। Not only that, अझै अब परमेश्वरले उजियालाई मार्नु भएको छ क्या। अनि यो तपाईँले फ्यु इन्सिडेन्ट पाउनुहुन्छ परमेश्वरको एङ्गर यसरी निस्किएको, हननिया र सफिराको कुरामा देख्नुहुन्छ, अनि यहाँ देख्नुहुन्छ। अनि मैले यसो हेर्दै थिएँ, वाइ प्रभुलाई यति साह्रो डरलाग्दो एक्सन लिनु पर्यो उजियामा। नम्बर वान त उसले ठिक काम गरेन गोरु गाडीमा चढाएर। I don't think परमेश्वरले गोरु गाडीमा चढाएर नै गरेको भनेर। मलाई सबसे इम्पोर्टेन्ट चाहिँ के लाग्यो भने उसको स्पिरिट। किन यो जो बाचाको सन्दुक थियो नि, यो चाहिँ उजियाको घरमा थियो क्या। हाम्रो नेपालीमा मिठो शब्द चाहिँ पेवा भन्छ नि, सुन्नुभएको छ पेवा? मेरो भन्ने क्या, होली स्पिरिट मेरो है। सबै कुरा चाहिँ हामीले हाम्रो बनाइराखेको हुन्छौँ नि, राइट? उजियालाई बानी भइसकेको थियो बाचाको सन्दुकसँग बस्ने। तर परमेश्वरको प्रेजेन्स चाहिँ कसैको एकजनाको नियन्त्रणभित्र छैन। होली स्पिरिट जहाँ जान चाहनुहुन्छ त्यहीँ जानुहुन्छ। हामी चाहिँ उहाँसँगको अलाइनमेन्टमा आउनु पर्यो। यो मान्छेको नि नेचर चाहिँ के छ, उजियाको चाहिँ पोजिटिभनेस हुन्छ नि क्या, ओनर माइन्डसेट। यो बाचाको सन्दुक हाम्रो घरको हो। उसलाई खास गरी चाहिँ दाउदले लगेकोमा रिस उठेको थियो खास गरी चाहिँ बाचाको सन्दुक चाहिँ, किनभने बाचाको सन्दुक चाहिँ घरमा हुँदा फाइदा थियो नि त उसलाई, प्रभुको प्रेजेन्सले चाहिँ उसलाई फाइदा भइराखेको थियो। अब यो शब्द आज राम्रो याद गर्नुहोस् है, प्रभुको उपस्थितिले के ल्याएर उसलाई फाइदा। राम्रो है यो वर्डलाई हेर्नुहोस् है। I think हाम्रो यो प्रेजेन्ट वर्सिप होल मुभमेन्टमा पहाडको चर्चमा नि हामीले खासै यीशुलाई आराधना गरेको छैनौँ, आराधनाको फाइदालाई आराधना गर्दैछौँ हामीले, the benefits of worship. अनि उजियाले पनि त्यो परमेश्वरको सन्दुकको फाइदा चाहिँ उसले उठाउने उसलाई बानी भएको थियो। अब उसकोबाट के जाँदैछ? फाइदा जाँदैछ। उसले परमेश्वरको बिग पिक्चरलाई बुझेको छैन, परमेश्वरको सन्दुकको कत्रो मान्यता र मूल्य छ त्यहाँनिर, अनि त्यो राष्ट्रलाई परमेश्वरको उपस्थितिले कसरी आशिष पुर्याउँछ भन्ने कुरा थाहा छैन। तर उसलाई त्यो कति महिना चाहिँ उसको घरमा सन्दुक बस्दै गर्दा उसले थाहा नपाइकन उसको आइडेन्टिटी र सन्दुकको आइडेन्टिटी एउटै बनाइसकेको रहेछ। उसले बिस्तारै बिस्तारै भित्र त मेरो सन्दुक भन्नु थालिसकेको थियो होला। त्यही कारण लड्दै गर्दाखेरि पनि उसको जुन चाहिँ प्रकारले उसलाई समाते नि, त्यो पोजिटिभनेससँग चाहिँ परमेश्वरलाई साह्रो पऱ्यो। अनि उजिया, no, this is not your, यो तेरो होइन यो सम्पत्ति, यो परमेश्वरको मिनिस्ट्री, परमेश्वरको यो कुराहरू तैँले निजी सम्पत्ति बनाउन सक्दैनस्, तेरो हात हटा यहाँबाट। अनि उजियालाई प्रभुले मार्नुहुन्छ। सो आज मैले तपाईँलाई यहाँ के भन्नु खोजेको भन्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई ठिक प्रकारले प्रयोग गरेन, प्रयोग पनि, I'm so sorry I use that word, हामीले परमेश्वरको उपस्थिति सही प्रकारले पछ्याएन भनेदेखिलाई पवित्र आत्मा हाम्रो पेवा भएर बसिरहने उहाँलाई केही सरोकार छैन। उहाँ त्यहाँ जानुहुन्छ जहाँनिर उहाँले आफ्नो खुसीले, आफ्नो इच्छाले काम गर्नु पाउनुहुन्छ। हेर्नुहोस् है। सो यहाँनिर हामी आउँदै गर्दा पहाडको चर्चलाई प्रभुले माया गरिकन हामीलाई एउटा स्पेसल कुरा दिनुभएको थियो। हाम्रो चर्चहरूले हाम्रो मौलिक गीतहरू गाउन थालेका थिए। हाम्रो हृदयको क्रन्दनहरूलाई परमेश्वरमा आफ्नो गीतद्वारा, आफ्नो सङ्गीतद्वारा, आफ्नो वर्सिपद्वारा प्रभुलाई हामीले एक्सप्रेस गर्नु पाएको थियो। अनि ब्युटिफुल कुरा प्रभुले यो प्रेज एन्ड वर्सिपको सेवाकाईबाट हाम्रो मण्डलीमा ल्याउनु भएको थियो। तर आइपुग्दै गर्दै गर्दा, यहाँ आइपुग्दै गर्दै गर्दा मलाई कता कता हाम्रो पहाडको चर्चले पनि हाम्रो उजियाको जस्तै attitude towards praise and worship ministry भयो जस्तो लाग्छ मलाई। हामीले फाइदा चाहिँ लिन थाल्यौँ त्यसको। तपाईँलाई थाहा छ अमेरिकामा चाहिँ यो 1970sदेखि यता चाहिँ 3 लाख वर्सिप लिडर्सहरूले उनीहरूको गीत चाहिँ पब्लिस गरेको रहेछ कि। कति लाख अरे? 3 लाख चाहिँ वर्सिप लिडर रहेछ कि। अनि मलाई कोही कोही बेला लाग्छ हाम्रो पहाडमा पनि हिजो आज सेवाकाईमा लन्चिङ प्याड हुने ठाउँ चाहिँ कहाँबाट भएको छ जस्तो लाग्छ? वर्सिपबाट भएको छ जस्तो लाग्छ मलाई के। किनभने यो चिज फाइदाको चिज छ क्या, बुझ्नुहुँदैछ है। अनि यो यसमा चाहिँ अब आर्टिस्टिक र एन्टरटेनमेन्ट भ्याल्यु भएकोले गर्दै गर्दा हेर्नुहोस् त, यो सही तपाईँले चलाउनु भयो भनेदेखिलाई, अब मैले सिम्पल भने यति नै छ आज साँझ। छुरी तपाईँको घरमा छ, सबैको घरमा छुरी राम्ररी चलाउनु भने तपाईँले सब्जी काट्न सक्नुहुन्छ है, मजाले सब्जी काटेर मासु काटेर खाना पकाउन सक्नुहुन्छ। तर त्यही छुरी तपाईँको दिमाग बिग्रियो भने मान्छे काट्नु पनि सक्नुहुन्छ तपाईँले। छुरीको गल्ती केही छैन यहाँनिर, तर चलाउने मान्छेको स्टेट अफ माइन्ड र चलाउने मान्छेको प्युरिटी अफ मोटिभ चाहिँ कतिको छ भन्ने कुरा। बाचाको सन्दुक परमेश्वरको, उपस्थिति परमेश्वरको, हाम्रो नियन्त्रणभित्र छैन त्यो। तर प्रभु हामीसित बास गर्न चाहनुहुन्छ। That is his nature. उहाँको स्वभाव नै त्यस्तो कि प्रभुले भन्नुहुन्छ तिम्रो शरीर मेरो आत्माको मन्दिर हो। हामीसित काम गर्न चाहनुहुन्छ, तर हामी उहाँसँग कसरी काम गर्दैछौँ, हामी उहाँलाई कसरी प्रतिउत्तर दिँदैछौँ, हाम्रो रेस्पोन्स कस्तो छ परमेश्वरमा। अनि यो रेस्पोन्स चाहिँ ठिक भएन भनेदेखिलाई परमेश्वरले हाम्रो अनुहार हेर्नुहुन्न रहेछ। कुरा बुझिनस् फेरि भन्ने होइन, यो it's a Holi thing. मलाई अहिले एउटा कथा भनेर अन्त गर्नु मन लाग्यो। हाम्रो फर्स्ट वर्सिप टिम पनि नाम पनि थिएन हाम्रो, सिङतामको एउटा चर्चमा हामीलाई आराधनाको भनौँ न मिटिङ गर्नु बोलाए हामीलाई। अनि हामीलाई कसले चिन्दैन थियो त्यति बेला, हेर्नुहोस् है, कसले चिन्दैन थियो। अनि त्यति बेला चाहिँ मलाई चाहिँ यति डर लागेको थियो। अनि त्यो डर चाहिँ के को लागि लागेको थियो भन्दै गर्दाखेरि चाहिँ हामीलाई कसले रेकमेन्ड गर्ने भनेर के, तपाईँलाई सिफारिस गर्नुपर्छ नि है। जस्तो हाम्रो कल्चरमा तपाईँलाई थाहा छ कि छैन भन्नुहोस् त, तपाईँ अफिसमा जाँदै गर्दाखेरि दाजु फोन गरिदिनुहोस् न भन्यो भनेदेखि साथी मेरो भाइ आउँदैछ ल भन्ने बित्तिकै ए भाइ हो अघि के भयो, काम दामी भइहाल्छ, सिफारिस क्या। अनि हाम्रो सेवकाले सिफारिस गर्ने मान्छे कोही पनि थिएन। अनि त्यति बेला हामी धेरै डर र कम्पको साथमा प्रभुले दिनुभएको चिजलाई एउटा होली, एउटा पवित्र चिज भनिकन हामीले काम गर्ने कोसिस गऱ्यौँ। प्रभु, we are so sorry, गल्ती बोल्यौँ होला, गल्ती गऱ्यौँ होला, हामीलाई थाहा छैन प्रभु, तपाईँको यो दिनुभएको यति स्पेसल चिजलाई हामीले ठिक प्रकारले प्रतिनिधि गरिराखेको छौँ कि छैनौँ, हामीलाई माफ गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। त्यो एटिट्युड थियो। तर हामी टिम बसेर कुरा गर्दै थियौँ, समय बित्दै जाँदै गर्दै गर्दा थाहा नपाइकन हामी सबैभित्र यस्ता वर्सिप हामी जान्दछौँ, वर्सिप आउँछ हामीलाई पनि थाहा भएन कति बेला चेन्ज भयो त्यो कुरा। अनि यस्तो पनि हुन थाल्यो होला हामी रन म्युजिकमा पनि, हामी हो सुरु गर्ने भन्ने खालको एटिट्युड पनि आउन थाल्यो होला जस्तो लाग्छ, हामी हो सुरु गर्ने यो। तर यहाँनिर उज्जियाको कथाबाट हामीले के बुझ्छौँ? God is not respecter of man. परमेश्वरले मान्छेको मुख हेरेर काम गर्नुहुन्न, परमेश्वरले चाहिँ मान्छेको हृदयको अवस्थालाई हेरेर काम गर्नुहुन्छ। त्यही कारणले गर्दै गर्दा यो पश्चाताप भनेको मैले हाम्रो टिम यो एउटा यो प्रभुसँग फर्किने कुरामा हामी जाँदैछौँ। अनि मैले तपाईँलाई भनिहालेँ, भाइहरू छोरीहरू, तपाईँहरू यो प्रेजेन्ट वर्सिप मिनिस्ट्रीभित्र तपाईँ सिरियसली अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको कलिङमा अगाडि बढ्न चाहनुहुन्छ भनेदेखिलाई प्रभुलाई प्रयोग नगर्नुहोस्, तर प्रभुको अधीनमा आउनुहोस् अनि let God use you. प्रभुले तपाईँलाई प्रयोग गरोस्। जब तपाईँलाई प्रभुले प्रयोग गर्नुहुन्छ त्यसको प्रतिफल साह्रै मिठो हुन्छ। तर जब तपाईँले चाहिँ पवित्र आत्मालाई अनि प्रभुलाई चाहिँ तपाईँको फाइदाको लागि इजममा चलाउन थाल्नुहुन्छ, धार्मिक वातावरण क्रिएट गर्नुको लागि मात्रै चलाउनुहुन्छ, यसले तपाईँलाई पछ्याउने मान्छेलाई पनि डिस्ट्रोय गर्छ अनि तपाईँलाई पनि डिस्ट्रोय गर्छ। यसले यो डेन्जरस कुरा छ। यो औजार होइन, वर्सिप चाहिँ औजार होइन। हेर्नुहोस् है, तपाईँलाई थाहा छ हाम्रो घरमा स्पेसल टुलहरू हुन्छ नि, सजिलो हतियार हुन्छ नि, जेमा पनि चलिहाल्छ नि क्या। मेबी स्क्रु ड्राइभर हुनुहोस्, स्क्रु ड्राइभरलाई तपाईँले देख्नु भएको छ, कोही बेला यता घुमाएर तपाईँ मार्तल पनि बनाइहाल्नुहुन्छ, कोही बेला मार्तल छ भनेदेखि यसो गरेर के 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 सबैमा चलाउनुहुन्छ नि। कता कता अहिले हाम्रो पहाडको चर्चमा वर्सिप त्यस्तै चिज भएको जस्तो लाग्छ क्या। बर्थडेमा वर्सिप, नानीलाई आशिष, जहाँ वर्सिप क्या। पास्टरले वचन बोल्नुभन्दा अगाडि वर्सिप, किनभने बोल्नु सजिलो हुन्छ उहाँलाई, बुझ्नु हुँदैछ नि है। कटेज मिटिङमा गएको छ, मान्छे छैन, वर्सिप। बुझ्नुहुन्छ? यो त्यो स्क्रुड्राइभर हो कि छुरी हो कि के हो, कहाँ कहाँ के के दुलो कहाँ कहाँ भेटाउँछ, चलाउ यो हतियार। अनि त्यस्तो हतियार भयो अहिले वर्सिप चाहिँ क्या। अनि वर्सिप लिड गर्नेहरूलाई it's no longer Holi, यो पवित्र चिजै होइन। हामीलाई जो जो माथि गएछ, भाइ एउटा गीत गाउ त, गाइदिए एकछिनमा, भाइ बर्थडेमा जानुपर्छ ल, के गर्नु अङ्कल, नानीको लागि आशिष गाइदियो एउटा गीत भाइ, बुझ्नु त्यो हतियार भयो अब के। It's a sacred, यो पवित्र चिज हो। यो dealing with the presence of God. तपाईँले प्रभुको उपस्थितिसित तपाईँ यहाँनिर काम गर्नुहुँदैछ। सो मैले तपाईँलाई आज फाइनली यहाँ क्लोजिङमा के भन्नु भने, हामीलाई यो जो प्रेज एन्ड वर्सिपको अन्डरस्ट्यान्डिङ प्रभुले हाम्रो पहाडको चर्चलाई दिनुभयो, it's a really special thing. के हो यो भन्नुहोस् त? Face of Jesus. तपाईँले यीशुको मुहार, लुकेको मुहारलाई चाहिँ आराधनाको द्वारा तपाईँले खोल्न सक्नुहुन्छ। अनि जो मान्छेले यीशुलाई हेर्छ जस्तोको तस्तो रहँदैन, ऊ बदलिन्छ। यो कुराभित्र चाहिँ प्रभुले हामीलाई निम्ताउनु भएको। तर अहिले हामीले माध्यम र औजार बनाएर प्रभुलाई पनि अल्छीलाई भयो भयो तेरो गीत राख भाइ, सङ्गीत राख, पहिला हृदय पत्ला अन्त आइज यहाँनिर भनेको छ बाइबलमा, अमोसको किताबमा प्रभुले। म त नि हाम्रो टिमलाई भन्छ, अब भयो होला हौ गीत, बेसी भएन गीत भने जस्तो लाग्छ मलाई बेला बेला, साँच्ची भनेको मलाई गिजिङ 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 त्यो गीत गाउँदै गर्दा प्रभुको पनि टाउको दुखेर ह्या भएको जस्तो लाग्छ मलाई बेला बेला नि। कि हामीले भेट्टाएको त हो है, अब कस्तो लाग्छ तपाईँलाई? भेट्टाएको त हो, कहाँ छोड्नुहुन्छ? दिएको दिएकै प्रभुलाई मन परोस् कि नमन परोस्, दिएको दिएकै प्रभु लु आऊ यहाँनिर भनेको जस्तो लाग्छ मलाई। के त्यो सेन्सिटिभिटी बुझ्नुहुन्छ? To follow Holy Spirit. एकछिन शान्त भएर प्रभु तपाईँ के चाहनुहुन्छ, तपाईँ के गर्नु चाहनुहुँदैछ, म भित्र के गर्नु चाहनुहुँदैछ, हाम्रो मण्डलीभित्र के गर्नु चाहनुहुँदैछ। म नगाउँ प्रभु, ठिकै छ त गाउँदिनँ भनेदेखिलाई। म नकराउँ प्रभु, ठिकै छ त प्रभु।
तर यो हतियार भयो नि त हाम्रो, यो हतियारले हामीलाई फाइदा भएको छ। अब तपाईँको व्यस्त समयबाट चाहिँ उहाँ चाहिँ हाम्रो वर्सिप लिडर आउनु भएको छ आज। अस्ति म भन्दिनँ, योगेन भाइको एकदम एउटा ठाउँमा वर्सिप लिड गर्नुपर्ने थियो, अनि उसको ब्याकग्राउन्ड चेक भएको क्या। ब्याकग्राउन्ड चेक चाहिँ केबाट भयो भने चाहिँ युट्युबमा गीत छ कि छैन। धन्न एउटा गीत रहेछ र चाहिँ पायो उसले। होइन, तपाईँ हाँस्नुहुन्छ, but that's the condition of our church. कसैले पनि प्रार्थना गरेन, प्रभु योगेनलाई तपाईँले हाम्रो आराधनाको यो सम्मेलनमा चलाउनुहुन्छ भनेर। Nobody prayed, everybody went to YouTube. हेर्नुहोस् त हाम्रो चर्च कहाँ पुग्यो अहिले। धन्न एउटा गीत चाहिँ हामीले हालिदिएको रहेछ योगेनको। But what you think, is Yogen good worship leader? Yes, he is a good worship leader. तर उसको फिता चाहिँ के हो भन्नुहोस् त, यहाँनिर उसले त्यो बन्दुक पड्काउनु पाउँछ कि पाउँदैन भनेर यहाँनिर चाहिँ के उसको युट्युब भिडियो। एउटाले त्यस्तो पनि भन्यो, भिडियो मात्रै भएर हुँदैन, भ्यू कति छ, लाइक कति छ। हामी लरतरको मान्छे ल्याउँदैन यहाँनिर, प्रचलित मान्छे लिएर आउन चाहन्छ। भनेपछि हामीले वर्सिप लिडर खोज्दैछ कि एन्टरटेनमेन्ट खोज्दैछ यहाँनिर? अघि मैले भने कन्टेम्पोरेरी वर्सिपमा जानु भनेदेखि चाहिँ you can be a musician, तर तपाईँ प्रेज एन्ड वर्सिपलाई लिड गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँको बिगेस्ट क्वालिफिकेसन चाहिँ that you know Holy Spirit. तपाईँ पवित्र आत्मालाई चिन्नुहुन्छ नि, उहाँको अधीनमा बसेर काम गर्नुहुन्छ। सो म चाहिँ भन्छु, रन म्युजिकलाई चाहिँ प्रभुले कन्टेम्पोरेरी वर्सिप गर्नु बोलाएको होइन। हामी चर्चबाट भाग्दै गरेको मान्छेलाई फकाउनुको लागि हामी सङ्गीत गर्नुको लागि बोलाएको होइन, तर परमेश्वरको लुकेको मुहारलाई खोल्नका लागि प्रभुले हामीलाई बोलाउनु भएको। That is a call. अनि हामी रन म्युजिक प्रभुको अगाडि, तपाईँहरूको अगाडि कन्फेस गर्छौँ। बिचमा पुगेर हामी पनि कन्फ्युज भएर हामी म्युजिसियन भई पठायो, वर्सिपर हुन छोडेको थियो हामी। अनि आज बेलुकी तपाईँहरू सम्झिनुहुन्छ कि यो सुन्दै गर्दाखेरि, ओ मेरो वर्सिपको कलिङ रहेछ, म म्युजिसियन होइन। यस, तपाईँ म्युजिसियन होला, दामी म्युजिसियन होला, तर तपाईँले बुझ्नुहुन्छ कि तपाईँको जीवनमा सङ्गीतभन्दा माथि पवित्र आत्माको भूमिका कत्रो छ। यदि त्यो बुझ्नुहुन्छ भने तपाईँले आफैलाई भन्नु पऱ्यो, प्रभु म चाहिँ तपाईँलाई प्रशंसा अनि आराधना दिने मान्छे। हामी वर्सिप स्कुलको सुरु सुरुमा भिन्नता पढाउँदा के भन्थ्यौँ? प्रशंसा चाहिँ परमेश्वरको आज्ञा हो, आराधना चाहिँ तपाईँको सो इच्छा हो। अब सो इच्छा के हो? यीशुले गेत्समनीमा गएर प्रार्थना गर्नुभयो, यो कचौरा हुन सक्छ भने हटाउनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा। एउटा आराधकले चाहिँ गीत गाउँदैन, आफ्नो जीवन प्रभुलाई समर्पण गर्छ। अनि जब तपाईँले यसरी समर्पण गर्नुहुन्छ, त्यो समर्पित मान्छेको हृदयलाई चाहिँ पवित्र आत्माले खोला जस्तै बगाउन सक्नुहुन्छ। अनि आज यो क्लोजिङमा जाँदै गर्दाखेरि तपाईँ आफैलाई के सम्झिनुहुन्छ? Do you consider yourself to be a contemporary worship musician? कि तपाईँ आफैलाई भन्नुहुन्छ, प्रभु म तपाईँको आराधना अनि प्रशंसा गर्ने मान्छे हो? आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला। हामी टिम धेरै प्रभुसँग यो विषयमा पश्चातापी भइसकेको छौँ। अनि तपाईँ वर्सिप स्कुलको भाग हुनुभएकोले गर्दै गर्दाखेरि आज हामीले यो कुरा मानिलियौँ तपाईँको अगाडि, हाम्रो गल्ती भएको छ। मान्छेको प्रेसरमा आएर हामीले त्यो रिजल्टहरू प्रड्युस गर्न कोसिस गऱ्यौँ, जबकि हाम्रो काम चाहिँ प्रभुसित रहनु थिएछ अनि प्रभुले चाहिँ हाम्रो जीवनमा फल फलाउनु हुँदो रहेछ। कोही हुनुहुन्छ यो साँझ तपाईँले एकछिन प्रभुको अगाडि बस्दै गर्दा, हो त नि म पनि म्युजिसियन भएँ, जबकि मेरो बुलाहाट चाहिँ प्रभुले चाहिँ मानिसहरूलाई, प्रभुलाई नचिनेको मान्छेलाई, प्रभुसित भेट नभएको मान्छेलाई यो आराधनाको सेवकाईबाट, प्रशंसा नै आराधनाको सेवकाई उनीहरूको लागि प्रभुको मुहारलाई खोल्नु थियो, मेरो लागि प्रभुसित मुठभेड हुन थियो। के तपाईँ र मैले पवित्र आत्मालाई जस्तो प्रकारले चिन्नुपर्ने हो उहाँसँग सहकार्य गर्नको लागि, हामी त्यसरी पवित्र आत्मालाई चिनेको छौँ या हामी बजाउने मान्छे मात्रै भएको छौँ? यस साँझ तपाईँ भन्न चाहनुहुन्छ, पवित्र आत्मा मैले तपाईँलाई यसरी कहिले चिनेको छैन, तर म तपाईँलाई चिन्न चाहन्छु। मैले कोसिस गरेर तपाईँलाई चिन्न सक्दिनँ, तपाईँ आफै मसँग प्रकट हुनुहोस् अनि मलाई देखाउनुहोस् तपाईँ को हुनुहुन्छ। प्रभु, we are so sorry. हामीले तपाईँलाई औजार बनाएर हामीले धेरैचोटि प्रयोग गरेको छौँ, हामीलाई माफ गर्नुहोस्। हाम्रो हृदयभित्र तपाईँको वन्डर, तपाईँको यो सुन्दरता, तपाईँको यो अचम्मको यो तपाईँको प्रेमलाई, तपाईँको मिराकललाई हामी देखिकन, तपाईँले हामीलाई गर्नुभएको यस्तो अद्भुत प्रेमलाई देखिकन हामी साँच्चै नै तपाईँको अगाडि नम्र अनि झुकिएर आउन हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामी सबैभित्र वर्सिप म जान्दछु, गाउन जान्दछु, बजाउन जान्दछु भन्ने एटिट्युड भएको छ, तर यो गीतले, यो सङ्गीतले कसैलाई बदलाएको छैन। सायद एन्टरटेन चाहिँ भएको छ, तर अब हामीलाई पवित्र आत्मा तपाईँलाई पछ्याउन हामीलाई सिकाउनुहोस्, तपाईँसित संवेदनशील हुन सिकाउनुहोस्, तपाईँलाई चिन्न सिकाउनुहोस्। किनकि प्रेज एन्ड वर्सिप चाहिँ येशूसितको एन्काउन्टर हो, अनि पवित्र आत्मा बिना हामी त्यो एन्काउन्टर कहिले पनि गर्न सक्दैनौँ। हामीलाई क्षमा गर्नुहोस् अनि हामीलाई यो सही मार्गमा आउने, रहने, जिउने हामीलाई तपाईँले अनुग्रह दिनुहोस्। धन्यवाद यस समयको लागि, येशू प्रभुको नाउँमा, आमेन।